नेपालको सहभागिता कति उत्साहजनक, कति फलदायी? ब्रिक्स सहभागिताबारे के भन्छन् विज्ञहरू? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज हामी विशेष रूपमा ब्रिक्स अथवा बिमस्टेक सम्मेलनका सन्दर्भमा विशेष रूपमा कुराकानी गर्ने प्रयास गर्दैछौँ। अहिले बहुचर्चित यो ब्रिक्स सम्मेलनको सन्दर्भ सबैतिर उठेको छ र नेपालको सहभागिताको विषय झनै नै चर्चाको विषय बनेको छ। चिनिया राष्ट्र प्रमुख, त्यसैगरी भारतीय प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री बीचको यो त्रिपक्षीय भेटको सन्दर्भले झनै नेपालको लागि यो विशेष चर्चाको विषय बनेको छ। ब्रिक्स सम्मेलन सन् 2009मा ब्राजिल, रसिया, भारत, चीन र दक्षिण अफ्रिकाले ब्रिक्स राष्ट्र घोषणा गरेका थिए र यसको उद्देश्य थियो पाँच राष्ट्रबीच अन्तर्राष्ट्रिय सम्बन्ध र आपसी सहयोगमा अभिवृद्धि गर्ने र त्यो सँगसँगै आर्थिक समृद्धिका मुद्दालाई विशेष चासो र आपसी सम्बन्धलाई र आतङ्कवाद र त्यो सँगसँगै अन्य महत्त्वपूर्ण विषयवस्तुमा छलफल गरी अगाडि बढ्ने विषयमा यो ब्रिक्स राष्ट्र घोषणा भएको थियो। र ब्रिक्स राष्ट्रको यो घोषणा सँगसँगै यसको विभिन्न किसिमले विभिन्न कोणबाट पनि चर्चा भइरहेको छ र यो सँगसँगै ब्रिक्स राष्ट्रहरूको यो सम्मेलनले कतै हाम्रो दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क ओझेलमा त पर्दैन भन्ने सवाल पनि त्यही रूपमा उठेको छ। र त्यो सँगसँगै यो आर्थिक समृद्धिको रूपमा अथवा आर्थिक समृद्धिमा विश्वकै नम्बर 1 बन्ने प्रयास रहेको चीन, त्यसै गरी अर्को शक्तिशाली राष्ट्र रसिया र त्यो सँगसँगै ल्याटिन अमेरिका र अन्य ब्राजिल अनि त्यो सँगसँगै भारत लगायतका यी प्रमुख राष्ट्रहरूको सहभागितामा बनेको ब्रिक्स राष्ट्रको यसले चाहिँ कस्तो भूमिका खेल्न सक्छ र यो कतै अमेरिका अथवा युरोपियन र लगायतका देशहरूको समानान्तर शक्ति त अथवा यो क्लब त होइन भन्ने विषयमा पनि छलफल र बहस भइरहेको छ। र नेपालको सन्दर्भ अहिले निकै नै चर्चामा छ र नेपाल र भारत त्यसै गरी चीन बीचको कूटनीतिक सम्बन्धमा देखिएको समस्याका बारेमा विभिन्न किसिमले विश्लेषण भइरहेको विषयमा अथवा विश्लेषण भइरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल, त्यसै गरी भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदी र त्यसै गरी चिनिया राष्ट्रपति सी जिनपिङको भेटले अर्को एउटा तातो चर्चा निकालेको छ र यसले गर्दाखेरि यतिखेर अहिले सबैको विषय यसमै केन्द्रित भएको छ र आज पनि हामीले यही विषयमा केन्द्रित भएर वास्तविकता के हो र ब्रिक्सको उद्देश्य, ब्रिक्सको फलदायी कति छ नेपालको लागि र नेपालको सहभागिताले यसले कति उपलब्धि हासिल गर्न सक्यो र यसपालिको सहभागिताले र त्यो सँगसँगै दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कका जुन स्थगन भएको छ यस सन्दर्भमा ब्रिक्समा कति कुरा उठ्यो र त्यो सँगसँगै छिमेकी मुलुकहरू बीचको कूटनीतिक सम्बन्ध विस्तारमा यसले कतिको सहयोग पुर्यायो र त्यो सँगसँगै तीन देश बीचको सम्बन्ध सुधारमा यसको कस्तो पहल भयो र त्यो सँगसँगै अब दुई छिमेकी मुलुक भारत र चीनका राष्ट्र प्रमुखको नेपाल भ्रमणको सन्दर्भ पनि उठिरहेको छ। यसमा चाहिँ भारतीय राष्ट्रपतिको नेपाल भ्रमण तय भइसकेको अवस्थामा चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुने भनिएको सन्दर्भ थियो, तर त्यो स्थगन भएको छ र त्यो सँगसँगै गोवा सम्मेलनमा भाग लिन आउने क्रममा चिनिया राष्ट्रपतिले नेपालको भ्रमण गर्ने भनेको थियो, तर त्यो एकाएक स्थगन भयो र त्यो सँगसँगै चिनिया राष्ट्रपति सीले बङ्गलादेश र कोलम्बियाको भ्रमण गरे र त्यसपछि नेपालको भ्रमण किन हुन सकेन भन्ने सन्दर्भ निकै नै उठेको छ। त्यसकारण यो विषय पनि अहिले हामी उठान गर्नेछौँ, किनकि आज हामीसँग तीनजना विज्ञ हुनुहुन्छ। उहाँहरूसँग हामी यो सन्दर्भ विशेष रूपमा यो ब्रिक्सको उद्देश्य, ब्रिक्सले नेपाललाई पार्ने अथवा ब्रिक्स सम्मेलन जो छिमेकी भारतमा सम्पन्न भयो यसले नेपाललाई कति फलदायी बनायो अथवा नेपाल कति यसमा चाहिँ यसले फाइदा लिन सफल भयो र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालको उच्चस्तरीय भेटघाटमा कूटनीतिक सम्बन्ध विस्तार र आर्थिक समृद्धिका विषयमा कतिको छलफल हुन सक्यो र गृह कार्य तयारी बिना नै प्रधानमन्त्री पुष्पकमल दाहालको गोवा सम्मेलनको आरम्भ भयो र त्यही अनुसार उहाँ पुग्नुभयो भन्ने विभिन्न विज्ञहरूको टीका टिप्पणीका बीच पनि पुष्पकमल दाहालको ब्रिक्स सम्मेलनको सहभागिता कति फलदायी भयो भन्ने सवाल जवाफ पनि आज हामी विशेष रूपमा गर्नेछौँ। र त्यो सँगसँगै चीनका राष्ट्रपति सी जिनपिङले विश्व अर्थतन्त्रमा ब्रिक्सको योगदान हुन सक्ने बताएका छन् र ब्रिक्स सम्मेलनमा सहभागी भएका पिङले विश्व अर्थव्यवस्थामा ब्रिक्स राष्ट्रहरूको योगदान दिन सक्छन् र उनीहरूको सम्भावना धेरै छ र यसले अन्य एसियन मुलुकहरूलाई पनि फाइदा उठाउन अथवा फाइदा लिन सक्छन् उनीहरूले र यो एउटा महत्त्वपूर्ण सङ्गठन हो भनेर उनले प्रतिक्रिया दिएको अवस्था छ। र त्यो सँगसँगै ब्रिक्स घोषणापत्रमा विश्वमा आर्थिक विकासमा सहयोग पुर्याउन संयुक्त लगानी हुनुपर्ने उल्लेख गरिएको छ। यसमा बिमस्टेक र ब्रिक्समा आबद्ध राष्ट्रहरूको सहयोग आवश्यक रहेको घोषणापत्रमा उल्लेख गरिएको छ। सामूहिक विकास गर्न अवसरहरूको खोजी हुनुपर्ने पनि छलफल भयो र आर्थिक क्षेत्रको विकासका साथै सामूहिक विकासका अवसरहरू खोज्ने पनि यो सम्मेलनमा एक आपसको समन्वयबारे छलफल भएको छ। र त्यो सँगसँगै व्यापारिक क्षेत्रलाई केन्द्रित गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीले भने भारतीय प्रधानमन्त्री मोदीको सम्मेलनमा व्यापारिक समुदायका नेतालाई ब्रिक्ससँग काम गर्न आग्रह गरेका छन् र त्यससँगै व्यापारिक प्रवर्धन र आर्थिक उन्नतिका लागि यस क्षेत्रमा सहयोग र सहकार्य गर्न पनि उनले आग्रह गरेका छन्। र त्यो सँगसँगै मूलत यो ब्रिक्स सम्मेलनको मुख्य बुँदा भनेको चाहिँ आतङ्कवादको नियन्त्रणको सवाल छ, किनकि यो विश्व सम्मेलनमा आतङ्ककारीको क्रियाकलापको पनि बारम्बार घोर भर्सना गरिएको छ र सहभागी राष्ट्रहरूका प्रतिनिधिहरूले आतङ्कवादी क्रियाकलापको कडा रूपमा निन्दा गरेको पनि बताइएको छ। र त्यो सँगसँगै ब्रिक्स सम्मेलनको मुख्य जुन किसिमको उद्देश्य थियो भारतमा आयोजना भएको थियो, भारत भने ब्रिक्स सम्मेलनको सम्मेलनमा ऊ भने आफ्ना एजेन्डा संस्थागत गर्न सफल भएको छ। संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य लिने सवालमा जुन उसले कुरा उठायो, त्यसै गरी न्युक्लियसको कुरा छ, त्यस सँगसँगै आतङ्कवाद नियन्त्रणका सवालमा पनि भारतले आफ्ना जुन विगतदेखि उठाउँदै आएका सवाललाई यहाँ जोड्न र यस ब्रिक्स सम्मेलनमा राख्न सफल भएको छ। चिनिया पक्षको उपस्थिति अथवा रसियाको सहभागिता, ब्राजिलको सहभागितामा जुन पाकिस्तानलाई ठ्याक्कै नभने पनि इङ्गित गर्दै भारतले आतङ्कवाद अथवा छिमेकी मुलुकमै आतङ्कवादको विकास र विस्तार भइरहेको सङ्केत गरेर आतङ्कवाद नियन्त्रणमा अथवा आतङ्कवादलाई प्रोत्साहन गर्नमा पाकिस्तानको सहभागिता छ भन्ने आशय नरेन्द्र भाइ मोदीको देखियो र त्यसकारण मुख्य यो ब्रिक्स सम्मेलनको मुख्य ध्येय भनेको चाहिँ आतङ्कवाद नियन्त्रण नै थियो। र त्यो सँगसँगै 2 महिना अगाडि पेरिसमा जलवायु परिवर्तन सम्बन्धमा जुन सम्मेलन भएको थियो र जलवायुका विषयहरू पनि उठेका छन्, जलवायु र संरक्षण र परिवर्तनको सवाल पनि उठेको छ। त्यो सँगसँगै G20सँग सहकार्य गर्नु पनि प्रतिबद्धता जनाइएको छ। र महत्त्वपूर्ण रूपमा भन्नुपर्दाखेरि यो आर्थिक समृद्धिका कुरा, लगानीका दोहोरो लगानीका सन्दर्भ, त्यो सँगसँगै आतङ्कवाद नियन्त्रणमा ब्रिक्स सम्मेलन सफल भएको छ। र मुख्यतया नेपालको दक्षिणी छिमेकी मुलुक भारतमा भएको, भारतको पर्यटकीय क्षेत्र गोवामा भएको जुन सम्मेलनले नेपाललाई पनि केही न केही फाइदा हुन्छ र भनिएको थियो। त्यसमा चाहिँ यो त्रिपक्षीय भेटले यसमा एउटा थप सहयोग पुगेको पनि विज्ञले बताएका छन्। तर जुन किसिमले प्रधानमन्त्री पुष्पकमल दाहालले तयारीका साथ जानु पर्थ्यो ब्रिक्स सम्मेलनमा सहभागी हुनको लागि र त्यसमा चाहिँ सहभागी हुनका लागि जाँदाखेरि जुन पूर्व तयारी हुनुपर्थ्यो त्यो भएन। तथापि पनि यो सम्मेलन नेपालको लागि फलदायी नै भयो भनेर केही विचारहरू अथवा टिप्पणीहरू पनि भइरहेका छन्। तर जुन यसमा कूटनीतिक मर्यादाका सवालमा भने चाहिँ पुष्पकमल दाहालको टोली सचिवालय अलि त्यति सफल नभएको पनि विश्लेषण भइरहेको छ। र जुन किसिमको प्रधानमन्त्री पुष्पकमल दाहाल, त्यसै गरी भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदी र चिनिया राष्ट्रपति सी जिनपिङको जुन फोटो सार्वजनिक भयो त्यसमा प्रधानमन्त्री पुष्पकमल दाहालका छोरा प्रकाश दाहालले जुन एउटा सामाजिक सञ्जालमा एउटा स्ट्याटस र फोटोसहित प्रस्तुत गरे, त्यसमा चाहिँ जुन प्रयोग गरेका शब्दहरू चाहिँ प्रधानमन्त्रीको सचिवालय कमजोर देखेको पनि विज्ञले टिप्पणी गरेका छन्। र त्यो सँगसँगै यो विषयमा यो भेटलाई त्रिपक्षीय छलफल र त्रिपक्षीय भेटको विषयमा नेकपा एमाले व्यवस्थापिका संसदको दोस्रो ठुलो दलले यसमा चाहिँ कूटनीतिक अमर्यादा भयो भनेर संसदमा प्रश्न उठाइरहेको छ र यसमा चाहिँ गम्भीरताका साथ प्रधानमन्त्रीसँग पनि छलफल हुने बताइरहेको अवस्था छ। यिनै सन्दर्भमा आज हामी विशेष रूपमा छलफल बहस गर्नेछौँ। अहिले भने पालो भएको छ यो सन्दर्भमा छोटो विश्राम, त्यसपछि बाँकी अंश र विज्ञहरूसँग सवाल जवाफ लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै गर्नुहोला।
ब्रिक्स सम्मेलनमा नेपालको सहभागिता कति उत्साहजनक, कति फलदायी? ब्रिक्स सहभागिताबारे के भन्छन् विज्ञहरू? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ ब्रिक्स सम्मेलन र नेपालको सहभागिता र त्यसपछि नेपाल कति फल लिन सफल भयो भन्ने सन्दर्भमा आज हामी विशेष रूपमा कुरा उठाउनेछौँ र छलफल बहस गर्नेछौँ। र विशेष त ब्राजिल, रसिया, भारत, चीन र दक्षिण अफ्रिका जस्ता शक्तिशाली राष्ट्रहरूको एउटा सङ्गठन हो यो ब्रिक्स। त्यो ब्रिक्समा नेपाल लगायतका थुप्रै दक्षिण एसियाली राष्ट्रहरूको पनि सहभागिता रह्यो र यसमा नेपालको तयारी कस्तो थियो र तयारी अनुसार नेपालले कति त्यसमा चाहिँ कूटनीतिक र आर्थिक र अरू अन्य विषयमा कुराकानी गर्न र सफल हुन सक्यो र त्यो सँगसँगै नेपालको सहभागिता कस्तो रह्यो र नेपालको कूटनीतिक अवस्था कस्तो रह्यो र त्यो सँगसँगै पछिल्लो पटक यो सम्मेलनको अन्तिममा त्रिपक्षीय भेट अथवा छलफलका प्रसङ्गहरू निकै आए र यसले चाहिँ केही विवाद पनि तानिएको छ र भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदी, त्यसै गरी नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया राष्ट्रपति सी जिनपिङको भेटघाटले पनि अलि निकै नै चर्चा पाएको छ र यसलाई कसैले कूटनीतिक मर्यादा विपरीत अथवा जुन किसिमको प्रधानमन्त्री पुष्पकमल दाहालको सचिवालयले जुन भेटघाटलाई जुन अर्थ आइयो त्यसलाई चाहिँ कूटनीतिक भन्दा विपरीत भनेर पनि भनिएको अवस्था छ। तर पुष्पकमल दाहालले जुन भेटघाटलाई एकदमै उपलब्धि र उल्लेखनीय भनेर प्रतिक्रिया दिनुभएको छ। यिनी सन्दर्भमा आज हामी विशेष रूपमा छलफल र बहस गर्नेछौँ। ब्रिक्सको उद्देश्य, त्यसै गरी यसले गर्ने जुन काम, त्यसपछि यसको आर्थिक र समृद्धिका मुद्दा र एसियालाई यसले पार्ने प्रभावका सन्दर्भमा आज हामी तीनजना विज्ञसँग विशेष रूपमा छलफल गर्ने प्रयासमा रहनेछौँ। र आज हामीसँग हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता डाक्टर युवराज सङ्ग्रौला, त्यसै गरी परराष्ट्र मामिलाका जानकार अरुण सुवेदी र नेकपा माओवादी केन्द्रका विदेश विभाग सचिव युवराज चौलागाई आजको छलफलमा सहभागी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्ते।
म डाक्टर सङ्ग्रौलाबाट यो कार्यक्रम प्रारम्भ गर्छु। यो कुराकानी ब्रिक्सको उद्देश्य के थियो र यो उद्देश्य पछाडि यो सम्मेलनले दिएको निष्कर्ष तपाईँले कसरी लिनुभएको छ र तपाईँ कसरी यसलाई विश्लेषण गर्नुहुन्छ?
अब यसलाई मूलभूत रूपमा हेर्दाखेरि एउटा एसियाको आर्थिक विकासको परिदृश्यबाट हेर्नुपर्छ, एउटा चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष र वर्ल्ड ब्याङ्कको परिदृश्यबाट हेर्नुपर्छ। अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्कले गर्ने लगानी र त्यसले दिने सहयोगमा पश्चिमी देशहरूको एकलौटी र त्यो एउटा विकृत पुँजीवाद भनिन्छ, त्यो एउटा विकृत पुँजीवादको नमुनाको रूपमा त्यसले काम गरेको हुनाले उदयमान अर्थतन्त्रका चारवटा मुख्य देशहरूले ब्रिक्सको गठन गरे र यसको मुख्य उद्देश्य चाहिँ संसारको आर्थिक गतिलाई अलिक फरक ढङ्गबाट, त्यो फरक ढङ्ग भने कस्तो भन्दाखेरि अन्तर्राष्ट्रिय मुद्रा कोष र वर्ल्ड ब्याङ्कको जुन एउटा शोषणयुक्त ढाँचा छ त्योभन्दा फरक तरिकाले अगाडि लाने यसको उद्देश्य हो। अब खास गरी एसियाबाट हेर्दाखेरि एसियन परिदृश्यमा चाहिँ यसको उद्देश्य के देखिन्छ भन्दाखेरि अमेरिकाको आर्थिक विकास दर 1.5% छ अहिले, अनि युरोपको आर्थिक विकास दर लगभग शून्यको स्थितिमा छ र अस्टेरिटी भन्छ, यो खर्च घटाएर अर्थतन्त्र धान्ने जुन छ, त्यही कारणले बेलायत त्यसबाट निक्लिनुको एउटा मुख्य कारण त्यो थियो। र त्यो अब अर्थतन्त्रको एउटा मुख्य स्थान नरहने स्थितिमा भारत, चीन, दक्षिण पूर्व एसिया, जापान र गल्फको इकोनोमिक डेभलपमेन्टले अबको उतापट्टिको आर्थिक विकासको केन्द्र एसिया हो भन्ने कुरो यो प्रष्ट रूपमा प्रकट रूपमा देखिसकिएको स्थितिमा त्यो इकोनोमीलाई कसरी आफ्नो पक्षमा ल्याउने भन्नका लागि यो चारवटा शक्तिले, चारवटा देशले मुख्य रूपमा यो नयाँ ब्याङ्किङ सिस्टम, अन्तर्राष्ट्रिय ब्याङ्किङ सिस्टमको इस्टाब्लिसमेन्ट गरे हो। र अब यसलाई हाम्रो परिदृश्यमा हेर्दाखेरि विगत 30-40 वर्षदेखि वर्ल्ड ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालमाथि लगानी गर्ने कुराहरूबाट नेपालले के पायो भन्दाखेरि ऋण र गरिबीको निरन्तरता।
तर त्यही स्थितिमा ब्रिक्सले फरक तरिकाले काम गर्ने र अरू थुप्रै देशहरूले यसबाट लगानी प्राप्त गर्न सक्ने स्थितिमा, एउटा शोषणयुक्त सहयोग नहुने स्थितिमा ब्रिक्स एउटा महत्त्वपूर्ण आर्थिक एसियाको एउटा प्रयोग हो भन्ने अर्थमा यसलाई ग्रहण गर्नुपर्छ।
एउटा हब हुन सक्छ भन्ने।
मतलब
यो सँगसँगै विश्व बैङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको यो समानान्तर ब्रिक्स बैङ्क पनि खुलेको छ। एउटा समानान्तर शक्ति भन्दा पनि यसलाई फरक पर्दैन।
एक बिल्कुल आर्थिक रूपमा एक अर्थमा अब त्यसलाई
जस्तो युरोपियन युनियन र त्यसरी अमेरिकाको दादागिरी चलिरहेको बेलामा यी दुईटा यी राष्ट्रहरूको स्वार्थ फरक फरक भए पनि त्यो शक्तिको समानान्तर गठन यो भयो।
अब डेभलपिङ कन्ट्रिजहरू खास गरी ब्राजिल, रसिया, चाइना डेभलप कन्ट्रीमा ट्रान्सफर्म हुने क्रममा एकदम तीव्र रूपले अगाडि बढिराखेका देशहरू हुन्। त्यस अर्थमा अबको इकोनोमिक अर्डर, वर्ल्डको इकोनोमिक अर्डर हाम्रो नियन्त्रणमा, हाम्रो भनाइअनुसार अगाडि बढ्नुपर्छ भन्ने पोलिटिकल एसर्सन हो यो, यसमा कुनै विवादै छैन।
सुवीरज्यू, जुन किसिमको यो एउटा ब्रिक्स राष्ट्रहरूको अथवा यी राष्ट्रहरूले एउटा सङ्गठन गठन गरे, यसमा चाहिँ रसिया अब युरोप नजिक र एसियाको बिचमा छ, त्यसरी चाइना एउटा अमेरिकासँग प्रतिस्पर्धा गरेछ, भारत पनि, भारत र चाइना बिच पनि प्रतिस्पर्धा छ र त्यो बिचमा अब ब्राजिल पनि त्यही अनुसार अगाडि बढ्दैछ। यो के स्वार्थले गठन भएको हो, यसको उद्देश्य के हो र यसले समानान्तर अमेरिका र युरोपियन युनियन बिचको प्रतिस्पर्धा गर्न खोजेको हो कि अथवा शक्ति देखाउन खोजेको हो?
अनि यसको सुरुको प्रस्थान बिन्दुमा जुन उद्देश्यले आएको थियो र अहिले आएर चाहिँ यसको उद्देश्य र महत्त्वाकांक्षा दुइटै व्यापक भएको देख्छु म।
अह
यसपालिको खास गरिकन जुन घोषणापत्र जारी भयो त्यसको आधारमा मेरो विश्लेषण त्यस्तो छ।
अह
सुरुमा वार्सा प्याक्ट विघटन र युएसएसआरको विघटनसँगै रसियनहरूलाई अमेरिकालाई चुनौती दिनको लागि एउटा महत्त्वपूर्ण चाहिँ नि फोरमको आवश्यकता थियो रसियनहरूलाई पनि। अब अमेरिकालाई प्रतिस्पर्धा गर्नुपर्ने महत्त्वाकांक्षामा चाइना पनि अगाडि बढिरहेको बेला उसलाई पनि आवश्यकता थियो। भारतको पनि समस्या के हो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय शक्ति हुने महत्त्वाकांक्षा रहेको, कुनै न कुनै बैशाखी नटेकिकन अन्तर्राष्ट्रिय शक्ति हुन सक्ने स्थिति नरहेको उसलाई पनि एउटा बैशाखीको जरुरत थियो। ब्राजिल जसरी भारत चाहिँ दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका केही राष्ट्रहरूमा आफ्नो महत्त्वपूर्ण स्थान छ भन्ने भावना भारतले जहिले राखिआएको छ, त्यस्तै दक्षिण अमेरिकामा ब्राजिलको पनि भावना त्योभन्दा पृथक पटक्कै छैन र उसलाई पनि त्यो महत्त्वाकांक्षा रहिरहेको अवस्थामा सुरुमा यी चारवटा देशले आफ्ना आफ्ना महत्त्वाकांक्षालाई एड्रेस गर्नलाई आर्थिक उद्देश्य राखेरै अगाडि बढ्ने उद्देश्यले यो गठन भएको थियो। साउथ अफ्रिका अलिकति पछि
देख्दाखेरि चाहिँ आर्थिक र आतङ्कवाद भयो त अझ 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 पछाडि आयो।
होइन आतङ्कवाद अनि पछाडि आयो, अनि पछि आएर साउथ अफ्रिका जोडियो। उहाँले भनेको जुन आर्थिक कुराहरूमा छ, एउटा अर्को पनि बहुत महत्त्वपूर्ण कुरा छ, जहाँ विकास कम भएको छ ती वृद्धि, आर्थिक वृद्धि दर बढी हुन्छ लगानी भएपछि।
पक्कै भने
युरोपमा के गर्नुहुन्छ, अब त हुने केही चिजै छैन त्यहाँ, जहाँ भएको छैन त्यहाँ हुने हो। र विकासको सेचुरेसन सिन्ड्रोममा लगभग लगभग चाइना रसिया पनि पुग्न पुग्न थाले अवस्था छ, भारत पुगेको छैन। त्यस कारण अब वृद्धि दर चाहिँ चाइनाको भन्दा भारतको अगाडि हुँदै जान्छ। यसपालिको वर्ल्ड ब्याङ्कको रेकर्डले पनि चाइनालाई वृद्धि दरमा चाहिँ जिडिपी, अब टोटल जिडिपी त अब चाइनाको धेरै ठुलो छ, लगभग 4.5-5 गुणा बढी ठुलो छ।
धेरै माथि छ।
यसपालि त फर्स्ट नै भयो, अब अमेरिकालाई उछिनिसक्यो चाइनाले। तर वृद्धि दर भारतको एकदम तीव्र दरमा भइरहेको छ। अबको इकोनोमिक हब भनेको चाहिँ कहाँ हो भन्नुहुन्छ भने अफ्रिका, विकास भएको छैन नि त, त्यहाँ लगानी भएपछि तीव्रतर विकास हुन्छ।
अह
भने अफ्रिका पोलिसीमा पनि इक्वली यसपालि चाहिँ एकदम महत्त्वाकांक्षी हिसाबले ब्रिक्स सम्मेलनले एड्रेस गरेको छ। र संसारका सम्पूर्ण आर्थिक, राजनैतिक, टेरोरिजम सबै कभर नगरेको मुद्दा एउटै छैन। विवादास्पद मुद्दा, अब तपाईँलाई बडो चाख लाग्दो कुरा भनौँ, चीनले पूर्वी चीन सागरको आकाश र दक्षिण चीन सागरको पानीमा चीनको चाहिँ एकदम महत्त्वपूर्ण दाबी छ।
अह
त्यो कुरालाई कोल्ड फ्रिजमा राखेर अस्ति G20 को मिटिङमा भियतनाममा गएर त्यत्रो भियतनामसित सामरिक सहभागिताको लागि प्रतिबद्ध भएका मोदीले यो कुरालाई कोल्ड फ्रिजमा राखेर यसलाई चाहिँ मतलब मुल्तबीमा राखेर यो मुद्दा काहीँ पनि परिदृश्यमा नल्याइकन आफ्ना चाहिँ सम्पूर्ण मुद्दाहरू एड्रेस गराएको स्थिति देख्छु म। अनि घोषणापत्रमा
घोषणापत्रको अथवा त्यसको निष्कर्ष हेऱ्यौँ भन्दाखेरि विगत लामो समयदेखि भारतको जुन इन्ट्रेस्ट, जुन महत्त्वाकांक्षा थियो त्यो सबै नै रसिया र चाइनालाई साँची राखेर स्वार्थ, त्यहाँ स्वार्थ पूर्ति गरेर देखिन्छ।
त्यो समावेश गराएको देख्छु म। अनि त्यो सँगसँगै अर्को एउटा अलिकति चाहिँ भन्नै पर्ने विषय छ, जस्तो बिमस्टेकका सदस्य राष्ट्रहरूलाई त्यहाँ आमन्त्रण गरियो।
आमन्त्रण गरिएको छ। पर्यवेक्षक होइन भन्छ त, सहभागिता मात्रै हो भन्छ।
सहभागिता पर्यवेक्षक जे भए पनि यसको राजनैतिक र कूटनैतिक अर्थ छ र आर्थिक पनि अर्थ राख्दछ यसले।
महत्त्व राख्छ यसले।
र यो त धेरै मान्छेलाई छ कि मोदीजीलेकै इनिसिएसन हो। इनिसिएसन त निश्चय पनि अब आयोजक राष्ट्र भएको हुनाले हुने नै भयो, त्यो हुने नै भयो।
राष्ट्रको हुनु स्वाभाविक पनि हो।
तर रनिल विक्रमसिंघले धेरै पहिलेदेखि पाकिस्तानको कारणले सार्कमा धेरै अप्ठ्यारो भयो र सार्कको औचित्यतामाथि प्रश्न चिन्ह लाग्या हुनाले दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका राष्ट्रहरू सहभागी हुने गरी चाहिँ यसमा यो ब्रिक्समा पनि एउटा स्थितिले सहभागी हुनका लागि उनले जाकार्ता, टोकियो धेरै ठाउँ बोलेका थिए। ती इनिसिएसन चाहिँ नै रनिल विक्रमसिंघेको यसमा तपाईँले पुराना पुराना दस्तावेज हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ यो कुरा।
पहिले उनले दिएको एउटा कन्सेप्ट भनिएको छ।
कन्सेप्ट हो, त्यो कन्सेप्ट अनुसार मोदीजीले इनिसिएसन गरे हो। अब यसले मोदीजी चाहिँ धेरै हदसम्म उनको जुन पाकिस्तानलाई टेरोरिजमको मुद्दालाई लिएर एउटा बहिष्करणको स्थितिमा पुर्याउने रणनीतिमा पनि सफल भएको देखिन्छ। टेरोरिजमलाई एकदम एसर्टिभली एड्रेस गरेको छ यो डिक्लेरेसनले।
मोदीको सम्बोधनमा पटक पटक आतङ्कवाद भनेर घुमाउरो पारामा पाकिस्तानको शब्द उच्चारण नगरे पनि छिमेकी मुलुकमै आतङ्कवादको विकास र विस्तार भइरहेछ भनेर त्यो सन्देश दिन खोजिएको छ।
र पाकिस्तानमाथिको आफ्नो सम्बन्धलाई चाहिँ यथावत स्ट्याटसकोमा रहोस् र पाकिस्तानलाई पनि चाहिँ धेरै धक्का नपुगोस् भनेर अब चीनले चाहिँ एउटा डिप्लोमेटिक कर्टसी त्यस पछाडि मेन्टेन गरेको छ। पाकिस्तान स्वयंले पनि आतङ्कवादबाट दुःख पाएको छ भन्ने कुरा चाहिँ चीनले त्यस पछाडि प्रतिक्रिया दिएको छ। तर यो समस्त अहिलेको अवस्थामा चाहिँ भारतका तिन चारवटा उद्देश्यलाई यो डिक्लेरेसनले एड्रेस गरिदिएको देख्छु म। अब उपरान्त कसरी जान्छ, तर एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ युवराजजीको कुरालाई नै गर्दै अब अन्तर्राष्ट्रिय स्तरमा उहाँले एउटा संस्था छुटाउनु भयो अझ आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबी पनि म जोड्छु म त, यिनीहरूको वित्तीय चाहिँ म त उद्देश्य मार्फत अन्तर्राष्ट्रिय राजनीतिमा पाश्चात्य र जापानी हेगेमनी स्थापित गर्ने कुरालाई चाहिँ यसपालिको डिक्लेरेसन हेर्दाखेरि बहुत मजाले चुनौती दिएको छ।
एडिबी पनि हो, एडिबी।
संसारमा उनीहरूले नछोएको कुनै विषय नै छैन यसपालि त, इन्टरनेसनल पोलिटिक्समा पनि। यसको पोलिटिकल डाइमेन्सन, इन्टरनेसनल पोलिटिक्समा पोलिटिकल डाइमेन्सन पनि बहुत महत्त्वपूर्ण रूपमा आएको छ।
म आउँछु यो सन्दर्भमा। आज हामी लामै छलफल बहस गर्नेछौँ। यो निकै महत्त्वपूर्ण छ र नेपालको सन्दर्भमा यसले झनै यो त्रिपक्षीय भेटघाटको सन्दर्भमा झनै यसलाई उचाइ थपेको छ नेपालको सन्दर्भमा पनि। म आउँछु यो सन्दर्भमा। युवराजजी, प्रधानमन्त्री पुष्पकमल दाहाल, तपाईँ नेकपा माओवादीको एउटा सङ्गठन विदेश विभागको सचिव पनि हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालको सचिवालयको चाहिँ तयारी त्यति पुगेन भन्ने सन्दर्भ पनि उठेको छ र सचिवालयमा कूटनीतिक ज्ञान पनि छैन सचिवालय सदस्यलाई सम्मको अहिले विज्ञले प्रतिक्रिया दिइरहेछन्। जुन तस्बिरदेखि लिएर चाहिँ सामाजिक सञ्जालमा प्रधानमन्त्री पुष्पकमल दाहालका छोरा एवं स्वकीय सचिवले प्रस्तुत गरेका शब्दहरूका विषयमा तपाईँसँग छलफल भएको थिएन तपाईँहरूसँग?
सबभन्दा पहिलो कुरा त के हो भने अब हाम्रो देशको प्रधानमन्त्रीको सचिवालयको तर्फबाट कमी कमजोरी भएको पनि हुनसक्छ। त्यसलाई विषय बनाउने हो कि नेपाल, भारत र चीनका
म आउँछु सन्दर्भको महत्त्वमा नै आउँछु। पहिलो चाहिँ अलि तातो विषय हुनाले मैले सिधै तपाईँलाई यो सवाल जोडेको मात्रै हो।
कमजोरी भएको हुनसक्छ, तर त्यो मुख्य पक्ष होइन भन्छु म। कमजोरी भएको हो कि होइन त्यो कूटनीतिक मामलाका ज्ञाताहरूले त्यसलाई छुट्याउने कुरा होला, त्यो बारेमा छलफल, समीक्षा, अन्तर्क्रिया गर्दै जाने कुरा होला। किनभने त्यो कुनै पूर्व निर्धारित भेटघाट थिएन भन्ने कुरा उहाँहरूले पनि भन्नुभएकै हो, त्यही कुरा नै उहाँले भन्नुभएको हो। खालि त्यसलाई बाहिर एक्सपोज गर्दाखेरि अलिक डिप्लोमेटिक मेच्युरिटी अलिक पुगेन कि भन्ने कोणबाट केही विषयहरू आएको छ, त्यो विषय हुन पनि सक्छ। तर मेरो विचारमा त्यो कुरालाई बढी भनेर नेपाल, भारत र चीनका चाहिँ सरकार प्रमुखहरूको, राष्ट्र प्रमुखको जुन भेट भएको छ, त्रिपक्षीय भेटघाट भएको छ इतिहासमा पहिलो, त्यसलाई कमजोर बनाउनु चाहिँ नेपालको हितमा हुन्छ जस्तो मलाई लाग्दैन। त्यसको एउटा बहुआयामिक महत्त्व छ।
तर मैले पछिल्लो पटक परराष्ट्रका जानकार विज्ञहरूको जुन लेखहरू अहिले पढिरहेको छु, खैर मैले तस्बिरको त प्रसङ्ग मात्रै उठाएको हुँ, पुष्पकमल दाहालको सहभागितामा तयारीको चाहिँ अभाव हो भनेर चाहिँ धेरै विज्ञहरूले टिप्पणी गरेको अवस्था छ। किनकि जुन सम्मेलनमा सहभागिता छ त्यो नेपालको लागि निकै नै महत्त्वपूर्ण छ, किनकि हामी आर्थिक समृद्धिको कुरा गर्दैछौँ, हामी संविधान कार्यान्वयनका विषय छ, छिमेकी मुलुक हाम्रै भारतले आत्मसात गरेको छैन हाम्रो संविधानलाई, त्यो सन्दर्भमा प्रधानमन्त्रीको सहभागिता एउटा उल्लेखनीय तर उपलब्धिको हिसाबमा चाहिँ तयारी चाहिँ अभाव हो भन्छन्।
अब त्यो के आधारमा भन्नुभयो त्यो चाहिँ अब विषयमा जानुपर्ने हुन्छ। अब प्रधानमन्त्रीले बिमस्टेकमा गरेको सम्बोधन या हाम्रो प्रधानमन्त्रीज्यूले छिमेकी राष्ट्रका प्रमुखहरूसँग, अन्य बिमस्टेकका राष्ट्र प्रमुखहरूसँग, ब्रिक्सका चाहिँ आमन्त्रितहरूसँग जुन उहाँले छलफल गर्नुभयो त्यसमा के विषयमा पुगेन भन्ने कुरामा जाँदाखेरि मेरो विचारमा बढी उपयुक्त हुन्छ होला। अब तर यो आरोप चाहिँ एउटा आरोप मात्रै हो जस्तो मलाई लाग्छ, किनभने एउटा त नेपालमा हाम्रो राष्ट्रको प्रमुखले, सरकार प्रमुखले गर्ने विषयहरूमा तयारी नपुगेको हाम्रो एउटा इतिहास पहिला पनि हुने गरेको र एउटा लघुताभासको मानसिकताले पनि कहीँ न कहीँ काम गरेको छ जस्तो मलाई लाग्छ। यो नेपालको प्रधानमन्त्रीले गरेको विषयमा केमा पुगेन भनेर छलफल गर्नुको साटो एउटा चाहिँ उही त होला नि, निरन्तरताकै रूपमा त गएको होला नि भन्ने ढङ्गले एउटा जुन मानसिकता हाम्रो बनेको छ त्यो त्यति उपयुक्त छ जस्तो मलाई लाग्दैन। अब खास गरी नेपालले अध्यक्षता गरिराखेको बिमस्टेक जो नेपालमै पनि अब आयोजना हुनेवाला छ त्यसको समिट, त्यहाँ प्रधानमन्त्रीजीले आवश्यक पर्ने अहिलेको ताजा धेरै विषयहरूमा उहाँले एड्रेस गर्दाखेरि विषयहरू राख्नुभएको छ। र भुटानको प्रधानमन्त्रीदेखि अन्य विभिन्न चाहिँ राष्ट्रका सरकार प्रमुखहरूसँग विषय राख्दाखेरि उहाँले बडो स्पष्ट ढङ्गले नेपालले देखेका भोगिराखेका अहिलेको कन्टेम्पोरेरी विषयहरूमा उहाँले राख्नुभएको छ। भुटानको प्राइम मिनिस्टरसँग नेपालको शरणार्थी समस्याहरूलाई समाधान गर्ने बारेमा उहाँले सिधा कुरा गर्नुभएको छ।
शरणार्थी समस्या उठाउनु भएको छ भनेदेखि
अब इन्डिया र चाइनाको प्राइम मिनिस्टरहरूसँग, प्रेसिडेन्टसँग भएको भेटमा उहाँले चाहिँ त्रिपक्षीय साझेदारीको कुरा उठाएको हुँ, तर त्यो कुरा कुनै निर्णय भएको कुरा होइन भन्नुभएको छ। यी विषयहरूलाई हेर्दाखेरि कहाँ चाहिँ तयारी पुगेन त भनेर भन्दा चाहिँ मेरो विचारमा त्यो अलिक कङ्क्रिट छलफल हुन्छ होला। यसलाई चाहिँ होलसेलमै तयारी पुगेन भनेर भन्नु चाहिँ विषयवस्तुको गहिराइमा नगइकन एउटा परम्परागत टिप्पणी गर्नु, आग्रह राख्नु मात्रै हो जस्तो मलाई लाग्छ।
सुबेजीज्यू, तपाईँले त यो यसलाई खास टिप्पणी गर्न आवश्यक छैन भनेर मैले अन्तर्वार्तामा हेर्दै थिएँ। यो त्रिपक्षीय भेट र त्रिपक्षीय छलफलको विषय जुन शब्द चयनमा अलिक किन यति धेरै समस्या देखिएको, त्यो त नेपालको लागि त्यो एउटा जुन नै पात्र भए पनि एउटा अवसर थियो नि त, नेपालको समस्या देखेर नेपालको स्वार्थको लागि त होइन।
अनि यो अवसर थियो र उहाँले भने जस्तो तयारी केही पुगेन कि भन्दाखेरि हामी पनि नेपाल पनि पहिलेदेखि नै ब्रिक्समा हाम्रो पनि सहभागिता हुन्छ भनेर पहिलेदेखि मनस्थिति निर्माण गरेको अवस्था त थिएन नि पक्कै,
खैर भारतमा नभइदिया भए त्यो नहुन पनि सक्थ्यो सहभागिता।
नहुन पनि सक्थ्यो, तर भयो। अब हुँदाखेरि अब प्रधानमन्त्रीको सचिवालयबाट खास गरिकन वाक्य संश्लेषणमा गम्भीर त्रुटिहरू भए थियो, त्यसको अलिकति मिनिङ चाहिँ अन्यथा लागेको हो। त्यसमा त्यसको पछाडि नलागेर दुईटै देशका विदेश मन्त्रालयहरूले विज्ञप्ति नै जारी गरिसकेपछि त्यसलाई चाहिँ आधिकारिक मानेर हामीहरू त्यसको पछि लाग्नुपर्छ। दुई, यो तपाईँ त्यसको मात्रै नगर्नुहोस्, नेपालको अरू प्राइभेट मिडियाहरूबाट पनि हिजै मात्रै एउटा मिडियाले फोटो छापेको छ, त्यस्तो फोटो छाप्न मिल्छ कि मिल्दैन त्यो कुरो पनि छ है। हामी यसको कुरामा भारत अगाडि आउने बित्तिकै प्रतिक्रियात्मक भएर काहीँ काहीँ चाहिँ नि एउटा गीताको श्लोक छ, यो मृत्युवंशात बुद्धिनाश बुद्धिनाशात प्रणश्यति भने जस्तो यो क्रोधले बुद्धिनाश भएर बुद्धिनाशात प्रणश्यति पनि हुन्छौँ कि भने जस्तो लाग्छ।
आक्रोशले घाटा फाइदा होइन घाटा गराउँछ।
त्यो एकदम अति प्रतिक्रियात्मक र अति आग्रहपूर्ण तरिकाले सम्प्रेषण गर्ने शब्द चयनमा पनि हेरिन्छ। सोसल मिडियाको त कुरै छोड्नुहोस्, यो त होइन, यति फुल विथ the पल्युसन्स।
तर यस्तो पनि हुन सक्थ्यो नि, एक थरी विज्ञहरू यसो पनि भन्दैछन् कि प्रधानमन्त्रीका स्वकीय सचिव उनका छोरा पुष्प के अरे प्रकाश दाहालले त्यो शब्द त्यो फोटो प्रकाशन नगरिदिएको भएदेखि भारतीयहरूले भेटघाटै होइन पनि भन्न सक्थे, त्यो किसिमको आशय पनि मैले व्यक्त गरिएको देखिरहेको छु, सामाजिक सञ्जालमा त्यो किसिमको प्रतिक्रिया पनि पाइरहेको छु।
अब त्यसरी एन्टिसिपेट गरेर त म भन्न सक्दिनँ, त्यो चाहिँ होइन, त्यो चाहिँ हाइपोथेटिकल होला।
तर तिनवटा देशका सरकार प्रमुख र राष्ट्र प्रमुख भएको कुरो कुनै गुपचुप गुपचुप कुरो होइन। यो कुरो र त अनौपचारिक हो। एउटै फ्ल्याटमा बसेको छ त एउटा फ्ल्याटको लन्च पनि एउटै हुन्छ, कसैले ट्रेसपास गरेको अवस्था पनि होइन, त्यसरी अर्थ्याउनु पनि भएन। तर यी सबै टिप्पणीको पछाडि पनि हाम्रो पहिलेको आग्रह र एउटा लघुताभासले पनि कहीँ न कहीँ काम गरेको हुनसक्छ भन्ने मलाई लाग्छ र म चाहिँ त्यसमा सहमत छैन त्यस्ता प्रतिक्रियामा।
नेपालका मिडिया अथवा नेपाली हामी एन्टी इन्डियन माइन्ड छ हाम्रो, तर इन्डियनहरूको पनि एन्टी इन्डियन चाइनिज माइन्ड छ। त्यसकारण हेर्दाखेरि तुलनात्मक रूपमा हेर्दाखेरि हाम्रो समस्या दुवै देशको मिडियाको पनि अथवा सञ्चार माध्यमको पनि जनताको पनि उस्तै उस्तै किसिमको भावना देखिन्छ।
होइन, त्यसको होइन, यो त आम जनमत कसरी निर्माण हुन्छ र के हुन्छ भन्ने कुरो चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट कहाँनिरबाट यसको व्यवस्थापन गरिन्छ र त्यो भावनाको खेती गरिनु पछाडिको उद्देश्य के हो भन्ने कुरामा चाहिँ तपाईँले समय दिनु पर्यो भने म राम्ररी बताउँला र तपाईँलाई विषयान्तर होइन भन्ने लाग्छ भने पछि।
उद्देश्य के हो भन्ने पनि केलाउन सक्नुपर्छ। पक्कै पनि यो तपाईँले नेपालको मिडियाको सन्दर्भ पनि राम्रैसँग यसको प्रसङ्ग उठाउँदै आउनु भएको छ। यसको चाहिँ यसलाई एउटा अझ अनलाइन मिडियाको सन्दर्भमा, खै आजको विषय सन्दर्भ यो नभएको हुनाले कुनै दिन विशेष रूपमा हामी छलफल गर्नेछौँ। आजको विषय चाहिँ यही नै बिमस्टेक नै हुनेछ र ब्रिक्स सम्मेलन सहभागितामा नेपालको सहभागिताको कति फलदायी भयो र कति कूटनीतिक रूपमा हामी सफल भयो भन्ने सन्दर्भ नै रहनेछ। एकैछिन म विश्राम जान्छु, त्यसपछि फेरि पनि यही प्रसङ्गलाई जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा हामी सँग ब्रिक्स सम्मेलनको सहभागिता नेपालको, त्यसको उद्देश्य अनि त्यसपछि दक्षिण एसियाली मुलुकले लिने फाइदा र नेपालको प्रधानमन्त्रीको सहभागिता सँगसँगै त्यहाँ भएको प्रस्तुति कस्तो रह्यो भन्ने सन्दर्भमा आज हामी विशेष रूपमा केलाउने प्रयास गर्दैछौँ। तिनजना व्यक्तित्व हुनुहुन्छ आज हामीसँग, पूर्व महान्यायाधिवक्ता डाक्टर युवराज सङ्ग्रौला, त्यसै गरी परराष्ट्र मामिलाका जानकार अरुण सुवेदी र त्यसै गरी नेकपा माओवादी केन्द्रका विदेश विभाग सचिव युवराज चौलागाई हुनुहुन्छ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर फेरि पनि आउनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
ब्रिक्स सम्मेलनमा नेपालको सहभागिता कति उत्साहजनक, कति फलदायी? ब्रिक्स सहभागिताबारे के भन्छन् विज्ञहरू? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ ब्रिक्स सम्मेलन, बिमस्टेक सम्मेलन र नेपालको सहभागिता, उपलब्धि र त्यो सँगसँगै नेपालको कूटनीतिक सफलता र कूटनीतिक असफलता, त्यो सँगसँगै अन्य लगानीका सन्दर्भहरू र नेपालको सहभागिता सँगसँगै हाम्रो अहिले जुन किसिमको हामी राजनीतिक सङ्क्रमणमा छौँ र जुन किसिमको अब आर्थिक समृद्धिका मुद्दालाई पनि हामीले जोड दिनेछौँ, त्यसमा चाहिँ बिमस्टेक एउटा आर्थिक रूपमा गठन भएको सङ्गठन हुनाले नेपालको सहभागिता कस्तो रह्यो र प्रधानमन्त्री पुष्पकमल दाहाल अथवा भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदी र त्यसै गरी चिनिया राष्ट्रपति सी जिनपिङको जुन तस्बिर, भेटघाटको तस्बिर बाहिर आयो, त्यसले के सन्देश दिन्छ, त्यो तस्बिरका बारेमा भएका टिका टिप्पणीका सन्दर्भ र त्यसै गरी नेपालसँग सँगै यो सार्क राष्ट्रको यो सङ्गठन सार्क स्थगनको सन्दर्भ पनि हामी कोट्याउनेछौँ र त्यो सँगसँगै यो आतङ्कवादको विषय निकै जटिल बन्दैछ र यो सन्दर्भ बिमस्टेकमा पनि उठ्यो अथवा ब्रिक्स सम्मेलन उठ्यो, यसको नेपाल अथवा एसियामा यसको कतिको त्रास छ लगायतका विषयवस्तु र अन्य सन्दर्भ पनि आज हामी विशेष रूपमा कुराकानी गर्ने प्रयास गर्दैछौँ। आजको यो छलफलमा तिनजना व्यक्तित्व सहभागी हुनुहुन्छ जो परराष्ट्रमा जानकार हुनुहुन्छ र नजिकबाट उहाँले यसमा अध्ययन र अध्यापन पनि गराउँदै आउनुभएको छ। पूर्व महाधिवक्ता हुनुहुन्छ डाक्टर युवराज सङ्ग्रौला, त्यसै गरी परराष्ट्र मामिलाका जानकार अरुण सुवेदी र त्यसै गरी नेकपा माओवादी केन्द्रका विदेश विभाग सचिव युवराज चौलागाई आजको यो छलफलमा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। डाक्टर सङ्ग्रौला, यो प्रधानमन्त्री पुष्पकमल दाहाल अथवा तीन देशका राष्ट्र प्रमुखको भेटका सन्दर्भमा र त्यसको कूटनीतिक शब्दका सवालमा नेकपा एमाले संसदमा पनि कुरा उठाइरहेछ र धेरै चासो दिइरहेछ र यसमा चाहिँ नेपालको बेइज्जत भयो भनेर पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्षले यसको सवाल उठाउनु भएको छ। यो आवश्यक छ? यति धेरै त्रुटि कहाँनिर भएर कहाँनिर नेपालको कूटनीतिक असफलता भयो? तपाईँ यसलाई अर्को कोणबाट कसरी विश्लेषण गर्नुहुन्छ?
म के भन्छु भन्दाखेरि राजनीतिमा लाग्ने मान्छेहरूलाई कहिले कहिले देशको नेतृत्व गर्दाखेरि राजनीतिभन्दा बाहिर आएर बस्ने र बाहिर बसेर हेर्ने एउटा दृष्टिकोण विकास हुनु आवश्यक छ। पुष्पकमल दाहाल ब्रिक्समा गएको पनि होइन, पुष्पकमल दाहाल बिमस्टेकमा पनि गएको होइन, त्यो देशको प्रधानमन्त्री गएको हो।
व्यक्ति गएको होइन।
देशको प्रधानमन्त्रीले गल्ती गर्दैन भन्ने पनि होइन, गल्ती गर्न सक्छ। यदि गल्ती गर्यो भने उहाँहरूले उसलाई भन्ने ठाउँ त्यो अनौपचारिक हो र पुष्पकमल दाहालले गल्ती गरेको कुरो पत्रकारले भन्ने हो, प्रधानमन्त्रीले गल्ती गरेको कुरो राजनीतिक पार्टीहरूले भन्ने हो।
पक्कै पनि।
अब होइन, संसदमा उहाँहरूले उठाउने कुरा एक अर्थमा ठिकै हो, तर त्यो गल्ती हो भन्ने कुरो पहिला अध्ययन हुनु पर्यो, अनुसन्धान हुनु पर्यो र एउटा तथ्ययुक्त रिपोर्ट ल्याएर गर्नुहुन्छ भने त्यो अरू देशमा पनि हुन्छ, यहाँ पनि हुन्छ। तर हाम्रा देशका राजनीतिज्ञहरूले के बुझ्नु पर्यो पहिला र पत्रकारहरूले पनि के बुझ्नु पर्यो भन्दाखेरि त्यो एउटा बाँदरको कथा छ नि, राजाका नाकमा झिँगो बस्यो भनेर तरबारले दिने। अब पुष्पकमल दाहालले खड्ग ओलीलाई, खड्ग ओलीले पुष्पकमल दाहाललाई, उहाँहरू दुईजनाले देउबालाई, होला उहाँहरूको व्यक्तिगत तुष्टि त होला त्यसले, तर अल्टिमेटली मरिराखेका देश हुन्छ। म त्यसकारण यस्ता खालका कुरा, यस्ता पित्त कुराहरू गर्ने कुरामा चाहिँ म कहिल्यै सहमत पनि छैन। त्यसकारण यो बारेमा धेरै कमेन्ट पनि गर्न चाहन्न, किनभने राष्ट्रलाई माया गर्ने मान्छे हो।
मुलुकको मूल नीतिमा चाहिँ सबैको एकरूपता हुनुपर्थ्यो र त्यो आवश्यक पनि छ।
पक्कै पनि हो।
हामी पछाडि पर्नुको एउटा कारण र कारक एउटा यो पनि हो होइन।
त्यो त्यो कुरोमा हो, एक्ज्याक्टली त्यो कुरामा पुष्पकमल दाहालले, देशको प्रधानमन्त्रीले ब्रिक्स र बिमस्टेकमा जानुभन्दा अगाडि यो देशमा 50-60 जना एक्सपर्ट्सहरूसँग छलफल गर्नुभयो, छलफल गर्नु भएन होइन।
उहाँको कूटनीतिक कमजोरी चाहिँ कस्तो अथवा कूटनीतिक कमजोरी अथवा तयारी चाहिँ कस्तो रह्यो?
यो छलफलै
त्यो त
नगरेपछि उहाँ के लिएर जानुभयो? सामान्य कुरा, हामी 30 वर्षदेखि प्राध्यापन गर्छौँ, ब्रिक्सको बारेमै हामी लेख लेखिरहेछौँ। ब्रिक्सको बारेमा तपाईँले बोल्न बोलाउँदा हामीलाई डर लाग्छ, मैले के नै जानेको छु र भने जस्तो लाग्छ। उहाँ राजनीति गर्ने मान्छे, उहाँले के जान्नुहुन्छ?
पक्कै पनि आज मैले एउटा दस्तावेज पढियो ब्रिक्सको सन्दर्भमा, पढ्दा पढ्दै म आफै अल्मलिएँ।
अनि एक्ज्याक्टली अनि प्रधानमन्त्रीले पढ्नुपर्छ, सबै देशका प्रधानमन्त्री एक्सपर्ट छन् त्यो पनि होइन। तपाईँलाई यहीँनिर म एउटा कुरो बताइदिउँ। म चाइनाको रेनमिन युनिभर्सिटीमा पढाउँदाखेरि रेनमिन युनिभर्सिटीको एकजना प्रोफेसर स्टेट काउन्सिलमा त्यो सल्लाहकारको रूपमा उनी जाँदा रहेछन्। अनि एक दिन डिनरमा उनीसँग गफ गर्दा उनले के भने भन्दाखेरि मैले उहाँहरूलाई सोधेँ, तपाईँहरूको देशमा प्रधानमन्त्रीले, मन्त्री, फरेन मिनिस्टरले, अरू मन्त्रीहरूले बोलाएर छलफल गर्छन् भन्दा उहाँहरूले के भन्नु भने फ्रिक्वेन्टली गर्छन्। उनीहरूको एउटा सर्टेन टाइम, दिनमा एउटा सर्टेन टाइम चाहिँ कन्सल्टेन्ट्सहरूसँग छलफलै गर्ने हुन्छ, दिनमा 2 घन्टा 3 घन्टा। अनि के गर्छन् अरे भन्दाखेरि जस्तो उनीहरू एकजना मात्रै बोलाएर एकजना मात्रै कन्सल्टेन्टसँग धेरै कुरा गर्दैनन्, दुईजना अनिवार्य बोलाएको हुन्छ सामान्यमा, मिनिमम दुईजना, किनभने उसले क्रस गर्न सक्छ। उनीहरूले 2 घन्टा सल्लाह दिँदा नेताहरू 1 मिनट पनि बोल्दैनन्, आँखा चिम्लिएर सुन्छन् अरे। अनि उनीहरू आएपछि उनीहरू सिकेर जान्छन्। प्रधानमन्त्रीले जान्नुपर्छ भन्ने होइन, तर प्रधानमन्त्रीले जानुभन्दा अगाडि यसका बहुपक्षीय कुराहरू जानेर जानुपर्छ। तर यो पुष्पकमल दाहालको मात्रै प्रब्लम हो र होइन, योभन्दा अगाडि प्रधानमन्त्रीको पनि यही प्रब्लम हो, त्योभन्दा अगाडिको प्रधानमन्त्रीको पनि त्यही प्रब्लम हो। मैले एउटा घटना देखाएको छु कि म महान्यायाधिवक्ता हुँदा एउटा प्रधानमन्त्रीको एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा बन्ने भाषण लास्टमा यसको अङ्ग्रेजी ल्याङ्ग्वेज हेर्न भनेर मलाई दिँदाखेरि मैले त्यो पहिल्यै पढाएको थिएँ, त्यसमा तल र माथि नाम र सम्बोधन बाहेक बाँकी जम्मै एउटै कुरा थियो। भनेपछि 5 वर्ष अगाडि प्रधानमन्त्रीले बोलेको कुरो त्यही कटपेस्ट गरेर पठाउने चलन छ। अनि हामी सफल र असफलको के कुरा गरिराखेका छौँ, यतापट्टि पनि म कुरा गर्न चाहन्न। म खालि तपाईँसँग एउटा कुरा के सेयर गर्न चाहन्छु भन्दाखेरि प्रधानमन्त्रीले, हाम्रो प्रधानमन्त्रीले गरेर हुने पनि थिएन, न उहाँले गर्नुभयो पनि होला। यसपालिको ब्रिक्स र बिमस्टेकको यो कमन मिटिङमा एउटा बडा इन्ट्रेस्टिङ कुरा के भयो भनेर भन्दाखेरि, जो अत्यन्त खुसीको कुरो छ, बिमस्टेक्समा ब्रिक्स पनि मेम्बर भयो, सार्क पनि मेम्बर भयो। यसले गर्यो के भन्दाखेरि चाइनालाई अब औपचारिक रूपमा हामीसँगको इन्टरेक्सनभित्र ल्यायो,
सहकार्यको लागि प्रस्ताव मात्रै गरेर कि तानेर सदस्य बनाएर तानेर लिएर आयो।
अब सदस्य भयो। अब सदस्य भइसकेपछि अब इन्डियाले, म भन्छु इन्डियाको डिप्लोमेसीमा धेरैले भनिरहेछन् इन्डियाको डिप्लोमेसी ब्रिक्समा त बा इन्डियाले के के गर्यो भन्ने, म मेरो चाहिँ अर्को दृष्टिकोण छ। यो पल्टको ब्रिक्स र बिमस्टेकको मिटिङमा इन्डियाको जति ठुलो फेलियर कसैको पनि भएन। कारण के भनेर भन्दाखेरि अहिलेसम्म सार्कमा चाइनालाई सदस्यता ल्याउन इन्डिया मानिरहेको थिएन, अनि पाकिस्तानलाई अलग्याउनको लागि सार्कलाई प्रभावहीन बनाउने इन्डियाको डिप्लोमेसी भयो। त्यसको ठाउँमा श्रीलङ्का पनि त्यही चाहन्थ्यो, त्यसको ठाउँमा बिमस्टेकलाई अब अगाडि बढाइयो। तर बिमस्टेकभित्र को पनि सदस्य छ? ब्रिक्स छ। ब्रिक्स भएपछि चाइना अटोमेटिकल्ली त्यहाँ छ, अनि सार्क पनि त्यहाँ छ, पाकिस्तान पनि हटेन। भनेपछि यदि बिमस्टेकले सार्कको ठाउँ लियो भने
यस्तो पनि अर्थाइँदैछ, बी मिस्टेक भनेको चाहिँ बाइपास मिस्टेक पनि भनिरहेछन्।
होइन, अब मान्छेले यो हामी अब कहाँ बाइपास गर, न न न, यहीँनिर मोदीको सबैभन्दा ठुलो फेलियर।
पाकिस्तानलाई बाइपास गर्नलाई अब
हेर्नुहोस्, यसलाई कसरी बुझ्नु पर्यो भन्दा
यस्तो भयो भने त फेरि डाक्टर सङ्ग्रौला यो सँगसँगै त अब सार्कको अस्तित्वमाथि पनि त प्रश्न उठ्ने सम्भावना बढ्दो छ नि त फेरि।
अनि यसैमा म यसैमा आउँदैछु, केही दिन पछाडि अन्नपूर्णमा मेरो लेख आउँछ, डिटेल एनालिसिस मैले त्यहाँ गरेको छु। यसैमा म के भन्दैछु भन्दाखेरि पाकिस्तानलाई अलग्याएर अगाडि अर्को एउटा ग्रुप बनाउने इन्डियाको खेल हो, चाहना हो, आकांक्षा हो, सबै हो। तर पाकिस्तान अलगिएन किन भन्नुहोस् न? सार्क पनि बिमस्टेकको मेम्बर भएपछि सार्कको मेम्बर त पाकिस्तान पनि छ। अनि अर्को कुरो, ब्रिक्स स्वयं बिमस्टेकको सदस्य भएपछि पाकिस्तान र चाइनाको रिलेसन राम्रो छ। अब कहाँ पाकिस्तान, त्यो कुरो कहाँबाट देखियो भन्दाखेरि चाइनाको फरेन मिनिस्ट्रीको प्रवक्ताले त्यो त्यहाँको डिक्लेरेसनमा उठेको टेरोरिजमको बारेमा जुन डिफेन्ड गरेर वक्तव्य जारी गरेको छ त्यसबाट देखाउँछ इन्डियालाई स्पष्ट चाइनाले के भन्यो भने सबै थोक गर, तर कुनै एउटा धर्म र कुनै एउटा देशलाई टेरोरिजमको कुरो नगर। हामी टेरोरिजमको विरोध गर्छौँ, हामी धर्म पनि मान्नेमा देश होइन हामी त, तर कुनै एउटा पार्टिकुलर देशलाई धर्मको कुरा र टेरोरिजमको कुरामा जोड्ने कुरामा हाम्रो असहमति छ। र यसरी हामीले बुझ्नुपर्छ विश्लेषण गर्दाखेरि चीनले भारतको नेतृत्व गोवाबाट समात्यो। अब भारतलाई नेतृत्व त चीनले गर्यो नि त, त्यस अर्थमा हामी पोजिटिभ हो। म त्यही कारण अघि प्राइम मिनिस्टर कुरो गर्दैछु, यो कुरालाई पहिल्यै परिकल्पना म जतिको मान्छेले चाहिँ यो हुन सक्छ कि सक्दैन म हेरिराखेको थिएँ। यो सम्भावना हाम्रो प्रधानमन्त्रीले बुझेर जानु पर्थ्यो र यो सम्भावनालाई उद्घाटित गर्ने तरिकाले प्रधानमन्त्री तयार भएर जानु पर्थ्यो।
तयारी चाहिँ कमजोरी भयो, तयारीमा चाहिँ हुँदै भएन भने तपाईँको अर्थै त्यही रह्यो।
तयारी हुँदै भएन,
सुवेदीज्यू, अब डाक्टर सङ्ग्रौलाले भने जस्तै अब सार्क र बिमस्टेक सँगै अगाडि बढ्न सक्छ?
तर उहाँको नियतमा मैले शङ्का गर्दिनँ।
उहाँसित यो ब्रिक्सको आउटकमको बारेमा उहाँले जे भन्नुभयो त्यसमा चाहिँ मेरो पूर्ण सहमति छैन, आंशिक सहमति केही हुनसक्छ। यसमा चाइना र इन्डियाको जुन छ, चाइनाको अन्तर्राष्ट्रिय प्रतिस्पर्धा अमेरिकासित भए पनि क्षेत्रीय प्रतिस्पर्धा एक किसिम भारतसित पनि छ। र भारत र चीनको सम्बन्ध म कसरी हेर्छु भने मैले लेखा पनि छ बारम्बार।
म एउटा प्रश्न यहाँ जोड्छु, अब मैले आफूलाई लागेको म प्रश्न गर्छु कि चीन र रसिया दुई कम्युनिस्ट मुलुक, भारत चाइनासँग लगानीको स्वार्थ होला तर अमेरिकासँग नजिक छ। यही 2016मै पुटिन र सीको 19 पटक भेट भएको छ अरे, यो चाहिँ युरोपियन र अमेरिकाको सन्दर्भमा। अनि यो फेरि चाहिँ अहिले पछिल्लो पटक चाइनाको इन्भेस्ट पाकिस्तानमा बढ्दो छ। भनेपछि यो कस्तो खालको सङ्गठन कसरी यसले रूप लिँदैछ भन्ने सवाल पनि त छ यता।
एउटा कुरा के छ भने संसारका ग्लोबल र क्षेत्रीय इन्ट्रेस्टहरू सबै एउटा स्ट्रिम लाइनमा जान्छन् भनेर हामीहरूले ग्लोबल अन्तर्राष्ट्रिय राजनीतिमा परिकल्पना गर्नु पनि हुँदैन। जहाँसम्म इन्डियाको कुरा र चाइनाको कुरा छ, हामी त यो दुईटा देशका बिचमा छौँ। अब उहाँले अहिले जे कुरो गर्नुभयो त्यसमा मेरा आंशिक असहमति के छ भने मैले पहिलेदेखि भनेको छु, नेपालमा विदेश नीतिका दुईटा प्रिन्सिपल एक्जिस्ट गरे, सिद्धान्त एक्जिस्ट गरे।
जस्तै
एउटा बीपी कोइरालाको सिद्धान्त, एउटा राजा महेन्द्रको सिद्धान्त। त्यो दुईटा सिद्धान्तभन्दा बाहिर आएर तेस्रो किसिमले सोच्ने मनस्थिति हाम्रो नेतृत्व तहमा अहिलेसम्म विकसित भएको छैन।
विकास भएको छैन।
बीपी कोइरालाको सिद्धान्त के हो भने जतिखेर उहाँमा एकदम चरम दबाब थियो भारत र चीनको ऊ बढेर, त्यतिखेर उहाँले अमेरिकासित र पश्चिमसित एक किसिमको रणनीतिक साझेदारी गरेर दुईटै छिमेकीहरूलाई म तेस्रो ठुलो शक्तिको रणनीतिक साझेदार हुँ, मेरो रणनीतिक अवस्थिति तिमीहरूलाई थाहा छ भनेर थर्काएर सन्तुलनमा ल्याउने रणनीति जुन अपनाउनु भयो त्यो उहाँलाई बुमऱ्याङ गरे हो। नभए त्यस्तो कमजोर राजालाई पार्श्व समर्थन दिएर नेहरू जस्तो शान्त मान्छेले बीपी कोइरालालाई अपदस्थ गराउनु पर्ने स्थिति आउँदैन थियो। त्यो एउटा भयो। अर्को त्यो अहिले पनि काङ्ग्रेसको त्यो भइरहेको छ। नभए नेपालमा अमेरिका र पश्चिमाहरूको त्यत्रो औचित्य छैन भन्ने मेरो त एकदम पहिलेदेखि अडान हो।
नेपालमा अमेरिका र पश्चिमा युरोपियनहरूको औचित्य छैन
र पश्चिमाहरूको त्यत्रो औचित्यतै छैन।
त्यो भारत र चिन हो।
भारत र चिनको औचित्यता छ नेपालमा।
नेपालमा।
प्रश्न दुई तहको विदेश नीति लिउँ, पहिलो तहमा भारत र चिनलाई राखौँ, रेस्ट पार्ट अफ the वर्ल्डलाई दोस्रो तहमा राखौँ भन्ने मेरो पहिलेदेखिको भनाइ हो। अब राजा महेन्द्रको के हो भने म त धूर्त मोडेल भन्ने गर्छु त्यसलाई। आफूलाई भारत सत्तामा रहिरहन भारतले समर्थन गरिरहँदाखेरि त ठिकै छ, भारतसित धेरैवटा त्यस्ता किसिमका विवादास्पद सन्धि सम्झौताहरू पनि भए, त्यो इतिहासका कुरा हुन्। राजा महेन्द्रलाई डिफेम गरेर मलाई कुनै पनि मिठाई आउनेवाला त होइन, इतिहासमा दर्ज भएका कुराहरू हुन्, तिनीहरूलाई दोहोऱ्याएको मात्र हो मैले। अनि त्यहाँदेखि अलिकति खचपच पऱ्यो आफूलाई, अलिकति काङ्ग्रेसलाई समर्थन गरौँ अथवा त्यतिखेरको अन्यथा किसिमले भयो भने अथवा डेमोक्राटहरूलाई समर्थन गऱ्यो भने खोज्या म चाइनासित मिल्ने, मेरो रणनैतिक अवस्थिति थाहा छ तिमीलाई, म को हुँ भनेर खालि चाइनालाई चाहिँ चाइना कार्ड प्ले गरेर इन्डियासित बार्गेन गर्ने रणनीति, यो धूर्त मोडेल छ। त्यो दुईवटा मोडेलमा अहिलेसम्म पनि छ, अहिलेसम्म त्योभन्दा तेस्रो मोडेलै छैन हामीसित।
अहिलेसम्म इभन पुष्पकमल दाहाल र केपी शर्मा ओलीसम्म आइपुग्दाखेरि पनि त्यस्तो घटनाक्रमै छैन।
सम्म आइपुग्दा त्योभन्दा तेस्रो मोडेलै छैन, तेस्रो मोडेल छैन, तेस्रो फिलोसफी एक्जिस्ट। अब एउटा फिलोसफी एक्जिस्ट गरौँ हामी, look China and India first, यी दुईटाको इन्टरनेसनल एफेयर्समा कन्फ्रन्टेसन भयो भने हामी एकातिर लागेर अर्कोको पक्ष पोषण गर्नै सक्दैनौँ, त्यो धान्न सक्ने हामीसित औकात छैन भन्ने कुरो इन्डियाले पनि बुझाएको छ, चाइनाले पनि बुझाएको छ। तर एउटा गम्भीर त्रुटि हामीले के गर्नु हुँदैन भने, यो पहिलेको अन्तर्वार्ता पनि भनेको छु, समदूरीको विदेश नीतिको अध्याय समाप्त भयो भनेर मैले चाहिँ म त घोषणा गरी हिँडेँ मान्छे, कसैले मान्नु न मेरो त्यत्रो औचाइ छैन, धेरैले ध्यान दिँदैनन् त अर्को कुरा, तर म त्यसमा कन्भिन्स छु। र विदेश सम्बन्धको अध्याय समाप्त भयो।
समदूरीको विदेश नीतिको अन्त्य भयो। कसरी?
समदूरी भन्दा इन्डिया र चाइना सबैसित हामी ठिकै छ, अध्याय समाप्त भएको छैन भने टुभालु भन्ने देश त, अथवा टुभालुसित त हाम्रो कुटनीतिक सम्बन्ध छैन होला, कतारसित त छ नि त।
छैन।
कतारले नेपालको संविधानलाई समर्थन गर्यो गरेन तपाईँलाई थाहा छ?
चासोको विषय किन भएन भन्ने सवाल हो।
समदूरीको हो भने त भारतले गरेको छैन भने के अर्थ छ त? कतारले पनि गरेको छैन, जानुहोस् आफ्नो, गो अहेड। त्यो होइन, यिनीहरूको प्रभाव छ भारत र चिनको, मान्नुहोस् नमान्नुहोस् छ। त्यस कारण यसबाट हामी स्केप हुन सक्दैनौँ। जोग्राफीबाट कहाँ स्केप भएर जानुहुन्छ, कहाँ भाग्नुहुन्छ तपाईँले? यो आन्तरिक राजनीतिको तुष्टिकरणको लागि भारतलाई जति नारा गरेर तपाईँ भोट बटुल्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ।
भूगोललाई
त्यसमा मेरो भारतसित हाम्रा गुरु र किटकिटका धेरै विषय छन्, जोडौँ, झगडा गरौँ, तर त्यो अवस्थामा जब हामी कश्मीर मुद्दाको कुरा उठाउँछौँ त्यसको प्रतिक्रियामा र पाकिस्तान र टेरोरिजमका कुराहरू उठाएर भारतसँगको सम्बन्धको अगाडि भारतसितको कन्फ्रन्टेसनमा तिनीहरूलाई हामीहरू ड्र्याग गर्छौँ, आफूलाई लिएर आउँछौँ, तब हामीहरूमाथि नै दबाब झन् बढेर जान्छ। यो मूर्खतापूर्ण काम गर्नु हुँदैन भनेर मैले भनिआएको छु र त्यो कुरो म बारम्बार भन्छु। त्यसो भए अब
कश्मीरको विषयलाई पाकिस्तान र भारतको लडाइँमा हामीले तीनवटा विज्ञप्ति निकाल्यौँ।
त्यो त दबाब कति छ भन्ने त बुझ्नु पऱ्यो नि त। त्यसलाई पहिले नै यो धेरै लामो कालदेखि, अब तपाईँलाई समय मैले मात्रै लिए जस्तो नहोस्, धेरै लामो कालदेखि राजा महेन्द्रले पनि 27 सालमा अडान लिनुभयो लिनुभयो लिनुभयो, खुब लिनुभयो। त अस्ति मैले बलुचिस्तानको बारेमा लेख्या पनि छु उसमा, नेपालमा लिनुभयो। त पहिलेदेखि नै त्यो त्यत्रो पोजिसनिङ नगरेको भए हुन्थ्यो नि। अन्तिममा आएर बङ्गलादेशलाई समर्थन गर्नुभयो, अनि त्यसको 15 दिन पछाडि संसारबाट बिदा हुनुभयो राजा महेन्द्रको। र यो अवस्था फेरि पहिले पोजिसनिङ लिएर एकदम प्रतिष्ठाको विषय बनाउनु,
अनि आतङ्कवादको विषयमा हामीले चासो राख्ने भयो भने त हामी चाहिँ इजरायल र प्यालेस्टाइन राख्नु पर्यो, अन्य मुलुकसँग राख्नु पर्यो नि त। हामीसँग कुटनीतिक सम्बन्ध भएका देशहरूमा पनि हाम्रो समस्या छ नि त, ती देशमा चाहिँ हामीले राख्ने किन पाकिस्तान र भारतसँग मात्रै राख्ने? त्यति धेरै चासो राख्नुको कारण चाहिँ पछाडि तपाईँले भने जस्तै दबाब नै हो,
यो होइन, दबाब एकदम प्रतिक्रियात्मक हो हाम्रो, होइन आवश्यक छैन।
यो आवश्यक छैन।
भारतसित हामी जति झगडा गरौँ त्यसको बारेमा म अब राष्ट्रको पक्षमा उभिन्छु, तर भारतसितको झगडामा जब हामी त काश्मीरमा जनमत सङ्ग्रह गर्नु पर्यो अरे, आएका छन् नि त यहाँ धेरै ठुला मान्छेबाट पो त फेरि जो राज्यमा एउटा स्तर कहाँ लिएका छन्, त्यसमा तपाईँले भन्न सक्नु पर्यो नि त। पाकिस्तान ओकुपाइड काश्मीर, अक्साई चीन, होतानमा पनि अलिकति पर्छ, सिन्जियाङमा, ती सबैलाई मिलाउँ अनि कर्ण सिंहलाई फेरि राजा बनाऊ भनेर भन्ने काश्मीरमा त्यो सम्भावना छ।
काश्मीरमा त्यो सम्भावना
भनेपछि इन्डियन एडमिनिस्ट्रेट काश्मीरमा मात्रै जनमत सङ्ग्रहको कुरा गर्छौँ भने हामीहरू के बोलिरहेका छौँ भने हामीहरूले सोच्नुपर्छ। यस्तो अवस्थाको अर्थ एउटा रहन्छ।
युवराज, तपाईँको पार्टी हामीले अहिले सबभन्दा बढी पार्टीमै कुटनीति छैन भन्ने विषय युवराजजीको निष्कर्ष र सुवेदीजीको निष्कर्ष पनि त्यही नै हो भनाइको।
हजुर,
पार्टीमा कुटनीतिक नै छैन अथवा त्यो किसिमको छलफलै हुँदैन, बहसै हुँदैन, बरविचार जो गए पनि कुरो उही त हो नि भन्ने आयो। तपाईँहरू त विभाग त हुन्छ नि हरेक पार्टीमा, तपाईँ विदेश विभागको सचिव हुनुहुन्छ, तपाईँको प्रमुख नारायण काजी श्रेष्ठ हुनुहुन्छ, उहाँ त परराष्ट्र मन्त्री पनि भइसकेका व्यक्ति, छलफल त गर्नु पर्दैन।
अब यहाँ दुईजना विद्वान आदरणीय व्यक्तित्वहरूले विषयहरू राख्नुभयो।
तपाईँ पनि पछिल्लो पटक अलि परराष्ट्रमा बढी जानकारी राख्ने हुनाले मैले त्यो सन्दर्भ जोडिदिएको हुँ।
अब निश्चित अलिकति म अलिकति यी सन्दर्भहरूसहित तपाईँको प्रश्नमा आउन चाहन्छु। पहिलो कुरा त के छ भने उहाँहरूले जसरी विषयहरू राख्नुभएको छ, अब देशको बौद्धिक समुदायबाट, त्यो पनि प्रबुद्ध समुदायबाट राजनीतिक पार्टीहरूले सिक्नुपर्छ, नेताहरूले सिक्नुपर्छ र पार्टीभित्र प्रणालीहरू स्थापित गर्नको लागि बौद्धिक व्यक्तित्वहरूको एक्सपर्टिजहरूलाई पार्टीले प्रयोग गरेर देशलाई अझ राम्रो बनाउन, बेटरमेन्टको लागि युटिलाइज गर्नुपर्छ भन्ने कुरा सही हो। तर सही हो भन्ने त्यति राम्रोसँग त्यो काम नहुने हाम्रो समस्याहरू छ। मेरो विचारमा यसका अलि बहुपक्षीय आयामहरू छन् नेपालको, एउटा हाम्रो संस्कार, संस्कृति, राजनीतिक विकास, हाम्रो यसको चाहिँ मलाई लाग्छ आफ्नै श्रृङ्खलामा यसलाई हेर्नुपर्छ। हामीले भारतसँग वा चीनसँग वा कुनै विकसित युरोपेली वा अमेरिकी देशहरूसँग तुलना गरेर हाम्रो आफ्नो देशको डिग्निटीलाई, हाम्रो आफ्नो फ्युचरलाई असाध्यै कमजोर र एकदमै भविष्यविहीन बनाउने चाहिँ बौद्धिक मित्रहरूले, आदरणीय व्यक्तित्वहरूले त्यस्तो काम गर्नु हुँदैन भन्छु म।
तपाईँलाई म अस्ति भर्खर प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको बेलामा 25 बुँदामा नेपालको परराष्ट्रको बारेमा भारत र विदेश नीतिमा चाहिँ समान आँखाले हेर्ने भन्ने जुन किसिमको बुँदा राखिएको छ, त्यो तपाईँहरूसँग छलफल भयो या भएन?
एकैछिन ल, होइन, त्यसलाई म त्यसमा आउँछु, तर मैले
नारायण काजीज्यूले त्यसमा असन्तुष्टि जनाएको मलाई लागिरहेको थियो, होइन? त्यो एउटा अलि आज ताजै विषयवस्तुमै छलफल गरौँ न।
बुझेँ, तर त्यसलाई तपाईँले टोटलमा हेर्नु पर्यो नि। 11 नम्बर बुँदाको कुरा गर्नुभयो, 25 बुँदै मध्येको 11 नम्बर बुँदामा खास गरिकन युएनसँग सम्बन्धित, युएनको रिफर्म, सेक्युरिटी काउन्सिल आदि इत्यादि कुराहरूसँग सम्बन्धित कुरामा नेपाल र भारतका प्रधानमन्त्रीहरूले चाहिँ समान धारणा बनाउनेछन् भन्ने प्रयत्न होइन।
को 11 नम्बर बुँदामा त्यो उल्लेख गरिएको छ। त्यो भन्न खोजेको के हो? प्रधानमन्त्री तपाईँहरूसँग के ब्रिफिङ गर्नु तर फर्केर आइसके पछाडि?
युएन खास गरी अहिले तपाईँले हेर्नु न, जस्तो अहिले यहाँ सरले, अरुण सरले पनि भन्नुभयो, अहिलेको तपाईँले यो खास गरिकन ब्रिक्सको डिक्लेरेसन, गोवा डिक्लेरेसन हेर्ने हो भने पनि संसारका कैयौँ इस्युजहरूमा संसारको कुनै पनि पार्ट त्यहाँ छोडेको छैन, होइन। म त्यसमा अलिकति आउनेवाला छु एकछिनमा, मलाई समय दिनुभयो भने। त्यसकारण हाम्रो छिमेकी मित्र एउटा युएनको चाहिँ उसमा कम्पिटेन्ट, मतलब एउटा उसमा प्रतिस्पर्धा गरिरहेको छ, आकाङ्क्षा राखिरहेको छ। हामी त्यसबाट भाग्न कति मिल्छ मिल्दैन, मेरो विचारमा त्यो बौद्धिक समुदायले नै त्यो बारेमा बढी स्वतन्त्र भएर नै विश्लेषण गरौँ, होइन। त्यसलाई एउटा राजनीतिक दलको आँखाले मात्रै हेर्न हुँदैन, होइन।
म तपाईँलाई यही एउटा प्रश्न जोड्छु है त, किन भन्दाखेरि एउटा बार्गेनिङ त एउटा महत्त्वपूर्ण बार्गेनिङ त त्यो हुन सक्थ्यो नि।
म एउटा दुईवटा कुरा, मलाई एउटा अलिकति समय दिनु न।
यसरी पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूले चाहिँ सम्झौता गर्नुभयो कि हामीसँग शून्य बार्गेनिङमा गर्नुभयो, किनकि परराष्ट्रमा त्यो किसिमको सहयात्रा पनि बार्गेनिङको सम्मान त धेरै हुन्छ नि, अन्य देशहरूको।
होइन, मैले माने तपाईँको प्रश्न मैले बुझेँ, सुनेजी, मैले तपाईँको प्रश्न बुझेँ, तर मैले भन्न खोजेको कुरा के हो भने नेपाल र भारतले आगामी दिनमा सबै इन्टरनेसनल फेनोमेनाहरूमा समान दृष्टिकोण र धारणा बनाउनेछन् भनेको त होइन। त्यो त खास गरी तपाईँ एकचोटि हेरे नै हुन्छ, म सबैलाई हेर्न पनि अपिल गर्छु। जसरी उछालिएको छ त्यो एउटा सर्टेन इस्युजमा यो चाहिँ समान धारणा बनाइनेछ भनिएको छ, त्यसलाई फेरि हेर्न म आग्रह गर्न चाहन्छु। अब खास गरी यहाँ केही इस्युजहरू जस्तो ब्रिक्सको बारेमा उहाँहरूले भन्नुभएको छ, त्यसमा अन्यथा केही भन्नु छैन। तर म एउटा दुईवटा पोइन्ट मात्रै म यसमा अलिकति आफ्नो मलाई लागेको एज अ पोलिटिकल एक्टिभिस्ट म केही कुरा थप्दा राम्रै हुन्छ भन्ने मलाई लाग्छ। एउटा कुरा के हो भने यो एकदम फास्टेस्ट ग्रोइङ इकोनोमी छ नि अहिलेको दुनियाँको, जस्तो उहाँले भन्नुभयो कहाँ त्यो भइरहेछ भन्ने कुरा, र दुनियाँको सबभन्दा ठुलो पपुलेसन भएका देशहरूको एउटा चाहिँ एउटा कम्बिनेसन जस्तो, होइन, कङ्ग्लोमेरेसन जस्तो यो चाहिँ ब्रिक्स अहिले भएको छ।
ब्रिक्स सम्मेलन
43% of the world population मेरो विचारमा
56% जनसङ्ख्याले, विश्वको 56% जनसङ्ख्याले समेट्छ यो ब्रिक्स दुइटै गरी।
त्यो चाहिँ ब्रिक्स र बिम्स्टेक गरेर हो। ब्रिक्स मात्रैले चाहिँ 43% टोटल चाहिँ वर्ल्ड पपुलेसन समेट्दो रहेछ। 140 करोड अहिले चाहिँ इन्डिया के अरे चाइनाको पपुलेसन छ, 128 करोड लगभग चाहिँ इन्डियाको पपुलेसन छ, होइन।
इन्डियाको छ,
दुनियाँको यो आगामी सम्भवतः 5-7 वर्षभित्रमा एउटा प्रोजेक्सन के गरिएको छ भने चाइनाको पपुलेसनलाई इन्डियाको पपुलेसनले क्रस गर्नेवाला छ। किनभने चाइनाको चाहिँ त्यो पपुलेसनको ग्रोथ रेट घट्दो छ, इन्डियाको पपुलेसनको ग्रोथ रेट चाहिँ बढ्दो छ।
बढ्दो छ, बढ्दो छ।
र अहिले पनि वर्ल्डमा चाहिँ सबभन्दा धेरै युथ पपुलेसन भएको देश भनेर फेरि अहिले पनि इन्डियालाई मानिन्छ। उनीहरूसँग राम्रो एजुकेटेड युथ पपुलेसन छ। एउटा यो खालको चाहिँ छ, यो दुइटाको बिचमा हामी बसेका छौँ। त्यसकारण यो विषयमा केवल आग्रहहरू मात्रै राखेर ख्यालठट्टा मात्रै गरेर तर्क गर्नु चाहिँ हुँदैन भन्ने मेरो एउटा अपिल अर्को कुरा के हो भने नि, जस्तो ब्रिक्स जस्तो देशहरूको, जस्तो यहाँ अहिले सरहरूले भन्नुभयो, म एउटा कुरा यसमा थप्न चाहन्छु, यसमा पनि छलफल होस्। एउटा कुरा के हो भने जस्तो G8 सायद त्यो इराक हान्ने बेलामा एक प्रकारले विवादित भएर त्यस यता त्यो त्यति धेरै सक्रिय छैन। त्यसले खास गरी तत्कालीन सोभियत सङ्घलाई टक्कर दिन, वार्सा ट्रिटी अर्गनाइजेसनलाई टक्कर दिनको लागि बनेको G8 जुन थियो, त्यो चाहिँ पछि युनिपोलार भएर अमेरिकाले दुनियाँको नेतृत्व गर्न थालेपछि त्यो यस्तै खालको एउटा अर्गनाइजेसन थियो, त्यो एक प्रकारले डिजल्भ जस्तो भयो। अब अहिले ब्रिक्सको कुरा गर्दाखेरि ब्रिक्सले जस्तो तपाईँले अहिले डिक्लेरेसन हेर्नुभयो भने पनि हामी के देख्छौँ भने यो चाहिँ मल्टिपोलार भन्ने शब्द त्यहाँ चार पाँच ठाउँमै प्रयोग भएको छ होइन। अहिलेको वर्ल्ड चाहिँ केवल अमेरिकाको डिक्टेसनमा वेस्टर्नाइजेसन होइन यो होइन, अब त्यो चाहिँ के भने सिफ्ट भयो भन्ने शब्द पनि प्रयोग गरिएको छ त्यहाँ चाहिँ होइन। मल्टिपोलार भन्ने शब्द त्यो शक्ति चाहिँ अब सर्यो भन्ने जस्तो होइन यहाँ युवराज सरले भन्नुभयो, अरुण सरले पनि भन्नुभयो होइन।
शक्ति सन्तुलन परिवर्तन भयो भन्ने सङ्केत देखाउँछ त्यसले। युवराजले उठाउँदै हुनुहुन्थ्यो है।
खास गरी दुई तिनवटा चाहिँ यो इकोनोमिक उसमा मलाई के लाग्छ भने इकोनोमिक इन्ट्रेस्ट अलिक बढी छ यो उसको चाहिँ ब्रिक्सको, त्यो कुरामा सहमति हो। तर केही देशहरूको चाहिँ डबल स्ट्यान्ड पनि छ यहाँ। जस्तो उदाहरणलाई भारतै भन्न सक्छौँ हामी। चाइना एउटा स्पष्ट कार्ययोजना, अब तपाईँले अहिले रसियालाई हेर्नुहुन्छ भने अब अफ्रिकामा भएको क्राइसिसमा टेन्सनमा रसिया आफै गएर इन्भल्भ छ, सिरियाको बम्बार्डिङको चाहिँ रसियाले उ गरिरहेको छ, अमेरिका रमिते छ होइन। तपाईँले युरोपको क्राइसिस हेर्नुहुन्छ भने युरोपमा चाहिँ के भन्दाखेरि जुन क्राइसिस परेको छ अमेरिकाले केही गर्न सकेको छैन होइन।
ग्रिसको इकोनोमिक क्राइसिसमा रसियाले नै हस्तक्षेप गर्यो
ग्रिसको हेर्नुहोस्, पछि यो ब्रेक्सिट अहिलेको चाहिँ यो पछिल्लो युरोपियन युनियनबाट चाहिँ यो युकेको चाहिँ बहिर्गमन होइन, यो सबै हेर्ने हो भनेदेखि अब अमेरिकाले एक्लै मात्रै यो वर्ल्डको चाहिँ गर्न सक्ने देखिँदैन। त्यसकारण यो अलिकति मल्टिपोलार वेमा दुनियाँ चाहिँ जान खोजेको गइराखेको र त्यो चाहिँ सिफ्ट भएर हाम्रै छिमेकमा आएको स्थिति हो अहिले। र यसलाई हामीले कति धेरै प्रयोग गर्न सक्छौँ भन्ने हो। यस्तो बेलामा अमेरिका र भारतको चाहिँ सामरिक रूपले कुरा मिलेको देखिन्छ होइन यहाँ उनीहरूको, र अमेरिका र फेरि के अरे इन्डिया र चाइनाको चाहिँ तपाईँको इकोनोमिक रूपमा धेरै ठुलो उनीहरूको टाइअप छ। मेरो विचारमा, मेरो अध्ययनअनुसार 72 अर्ब अमेरिकी डलरभन्दा बढीको उनीहरूको वार्षिक व्यापार छ भारत र चिनको मात्रै। यत्रो ठुलो भोल्युममा उनीहरूले काम गरिरहेका छन्। र भारतको वरिपरिको छिमेकीहरूको स्थिति हेर्ने हो भने त्यो भारतले जे भन्छ त्यो भइरहेको छैन। जस्तो भुटान, जस्तो भुटानको प्राइम मिनिस्टरले नेपालको प्राइम मिनिस्टरसँग भेट्दाखेरि भन्नुभयो रे भन्ने कुरा आयो, त्यो फर्मल्ली त आएको मलाई थाहा छैन। बिबिआइएनको कन्सेप्टमा जाने, अब यो त बिमस्टेक मात्रै होइन नि त, यहाँ त अरू भित्रभित्र अरू कन्सेप्टहरूको कुरा भइरहेको छ यहाँ। तर जे भए पनि तपाईँले हेर्नुहुन्छ भने अहिले देखिन्छ के भन्दा भारतले जे भन्यो नि त्यो मात्रै हुने स्थितिमा चाहिँ दक्षिण एसिया छैन होइन। अब चाइनाको उपस्थिति बङ्गलादेश जस्तो देशमा भइरहेको छ, त्यत्रो ठुलो उनीहरूले व्यापारिक सम्झौता अस्ति मात्रै गरेको छन्।
गरे।
श्रीलङ्कामा त्यसै नै चाहिँ के भने त्यत्रो ठुलो भएकै छ।
पाकिस्तानमा त यसअघि त्योभन्दा ठुलो लगानी छ।
पाकिस्तानमा त तपाईँको त्यत्रो ठुलो ट्रान्स हिमालयन हाइवेको चाहिँ ऊ भइरहेको छ। सेक्युरिटीदेखि अहिले पनि यहाँ कुरा उठ्यो, टेरोरिजम भनेर जसरी चाहिँ गर्न खोजिएको थियो नि पाकिस्तानलाई आइसोलेसन एक प्रकारले यो उसमा, त्योमा एक प्रकारले भारत असफल भयो। हिजो मात्रै मैले एउटा आर्टिकल पढेको थिएँ एकजना कुनै भारतीय विज्ञको कि ब्रिक्सको समिटबाट भारतलाई घाटा बाहेक केही पनि हात लागेन। अहिले पनि यहाँ युवराज सरले भन्न खोज्नुभयो थियो, किनभने भारतले चाहेको जस्तो भएन, त्यो चाहिँ चाइनाको डोमिनेसन, चाइनाको लिडरसिप इस्टाब्लिस भयो होइन भन्ने ढङ्गले विषयहरू आएको छ। त्यसकारण जुन खालको कम्प्लेक्सिटी अहिले बनेको छ, मैले एउटा पोइन्ट राख्न खोजेको के थियो भन्दाखेरि ब्रिक्स चाहिँ के हो भन्दाखेरि एउटा मल्टिपोलार वेबाट संसारको अर्को एउटा वेबलाई स्थापित गर्नमा ब्रिक्स चाहिँ सपोर्ट यसले काम गर्छ। अब त्यसपछि के हुने हो भन्ने बारेमा यस्तो अर्गनाइजेसनहरू जो पहिला पनि प्र्याक्टिसमा आइसकेको छ यसको बारेमा चाहिँ अहिले नै ढुक्कसँग भन्न सकिँदैन। अब बिमस्टेक जस्तो अब यस्तो खालको एउटा नेचुरल ऊ छ नि त यो त होइन, फुल एउटा पानी ढलो जस्तो खालको हो। अब यस्तो खालको चिजहरूको चाहिँ मलाई लाग्छ यसको हामीले चाहेर पनि यसलाई बदल्न सक्ने कुरा भएन। हामीले चाहेर पनि जस्तो कहिलेकाहीँ प्रश्न उठ्छ नि, नेपालको प्रधानमन्त्री किन भारत जाने किन चिन जाने, अब कहाँ जाने, किनभने कि भारत जानु पर्यो कि चिन जानु पर्यो, छिमेकै त्यही छ होइन। अब घरमा आगो निभ्यो भने धुपौरो बोकेर छिमेकमै त जाने हो, चित्त नबुझे पनि खानेकुरा सकियो भने चामल पिठो पैँचो माग्न छिमेकमै त जाने हो हाम्रो नेपाली संस्कार अनुसार पनि। त्यसकारण माग्न, छलफल गर्न अथवा जेसुकै गुरुप्रसाद मैनालीको छिमेक कथा जस्तै आवश्यक परेको बेलामा छिमेकीहरूसँगको सहकार्य, छिमेकीहरूसँगको अन्तर्क्रियाबाट नै अब विषयहरू अगाडि बढाउने हो। त्यसकारण यो विषयलाई चाहिँ अब जसरी अलिकति एउटा नेगेटिभ माइन्डसेटको आधारमा अलिकति लघुताभास भन्छु म चाहिँ, त्यसको आधारमा हामीले गर्न खोजेका छौँ त्यो होइन। जस्तो उदाहरणलाई केही मान्छेहरू के भन्नुहुन्छ भन्दाखेरि चाइनाको प्रेसिडेन्ट नेपालमा आउनु भएन भने खतमै हुन्छ, चाइनाको प्रेसिडेन्ट नेपाल आउनुपर्छ, त्यो निकै राम्रो कुरा हो, प्र्याक्टिस भइरहेछ। तर एउटा कुरा म चाहिँ के भन्छु भने हामीले यो पनि बिर्सिनु हुँदैन कि चाइनालाई नेपाल चाहिएको पनि त छ नि।
होइन? हामीले ल्याउने मात्रै त होइन नि, स्वयं उहाँहरू पनि आउने कुरा हो नि त यो कुरा त। उहाँहरू आउनुपर्छ, उहाँहरूलाई ल्याउनुपर्छ। इन्डियालाई नेपाल चाहिएको छ। जो नेपाल र भारतको बिचको वा नेपाल र चाइनाको बिचको चाहिँ के भन्दाखेरि एकदम झुक्ने, बायस गर्ने अथवा एकदमै झुक्ने वा बायस गर्ने दुवै खालको एङ्गलहरू चाहिँ सही होइन भन्ने मलाई लाग्छ। अब अर्को एउटा यहाँ होइन अरुण सरले भन्नुभएको थियो, अब मलाई के लाग्छ भने उहाँहरू एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, म एउटा राजनीतिक पार्टीको चाहिँ एउटा खास निश्चित आइडियोलोजी बोकेर हिँडेको छु। मलाई थाहा छैन यो बारेमा डिस्कस गर्नुहोस्। तपाईँहरू जस्तो मान्छेले के आधारमा भन्नुहुन्छ कि दुईवटा बाहेक अर्को चाहिँ मतलब नेपालको अहिलेसम्म यो फरेन पोलिसीको पिलर छैन? ट्राइल्याटरल कोअपरेसन भन्ने कुरा, त्रिदेशीय साझेदारी भन्ने कुरा त प्रचण्डले कति वर्षदेखि उठाइराख्नु भएको छ नि त, के नयाँ होइन, के पनि होइन, यो सबै उस्तै हो त। नेपालको तपाईँले अहिले हेर्नुहुन्छ भने हामी के देख्छौँ भन्दा तिन टायर जस्तो देखिन्छ यो डिप्लोमेटिक एउटा मुभमेन्ट भनौँ न, छिमेकी, सुपर पावर नेसन्स, त्यसपछि रेस्ट अफ देम होइन, त्यसबाहेक छिमेकी भारत र चीनलाई कहीँ न कहीँ समदूरी वा कहीँ न कहीँ तपाईँले समदूरी नबनेर के भन्ने हो त्यो बारेमा नै हामी छलफल गर्न आवश्यक छ जस्तो लाग्छ होइन।
जोड्नै पर्यो।
डिस्कोर्सहरू आइराख्नु त्यो राम्रो कुरा हो, तर मलाई के लाग्छ भने समदूरी त एउटा उपयुक्त नै शब्द हो, तर समदूरी नभन्ने यसलाई ट्राइल्याटरल कोअपरेसन भन्ने हो भने फेरि त्यहाँ त हामी पुगिसकेका छैनौँ होइन। त्यहाँ जाने गरी समदूरीमा त हामीले राख्नै पर्ला, व्यवहार त गर्नै पर्ला। त्यसकारण एउटा चाहिँ के भने यो नेपालले जुन अहिले गर्न खोजिराखेको छ ट्राइल्याटरल कोअपरेसनवाला कुरा, यसलाई पनि यो चाहिँ एउटा के भने एकाडेमिक वा पोलिटिकल डिस्कोर्सको विषय यो हुनुपर्छ र यो के पनि होइन भन्ने जस्तो गरी बीपी वा महेन्द्र मात्रै भन्ने त होइन, किनभने हामी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएपछि त त्यो दुवै युग छोडेर त नयाँ एरामा प्रवेश गरिसक्यौँ त हामी त होइन। त्यस कारण के भने यो कुरालाई हेर्नु पर्यो। अब तपाईँले भन्नुभएको प्रश्न एउटा के थियो भने राजनीतिक पार्टीहरू चाहिँ के हो त, नबदलने हो कि भन्ने कुरा जहाँसम्म हो,
म त्यसमा आउँछु। यही तपाईँले उठाएको सवाल चाहिँ म सुवेदीज्यूबाट जवाफ चाहन्छु।
यसमा के छ भने दुईवटा कुरा युवराजजी, दुईटै युवराजजीले उठाउनु भएको कुरामा मैले पहिलेदेखि नेपालले जुन पोजिसनिङ लिइरहेको थियो, खास गरिकन सुशील कोइरालाको कार्यकालमा सुरु भएको, केपी ओलीको कार्यकालमा क्लाइमेक्समा पुगेको पोजिसनिङ, त्यस बेला बारम्बार मैले लेखन र मेरो लेखन र इन्टरभ्यूहरूमा भने, नेपालले यस्तो स्थितिले पोजिसनिङ लिनु भएन कि चीन र भारतको बिचमा रणनैतिक साझेदारी भएर आफ्नो औचित्यता र आफ्नो औकातै समाप्त हुने गरी चाहिँ हामीहरू एग्रेसिभली अगाडि बढ्नु हुँदैन। यो कूटनैतिक मामला हो र अन्तर्राष्ट्रिय रणनीतिक मामला हो। आफ्नो फाइदाका लागि अमेरिकालाई पनि साउदी अरेबिया डेमोक्रेसी चाहिएको छैन, जस्तो राजा भए पनि हुन्छ, उसको एलाइज हुनु पर्यो। यो अन्तर्राष्ट्रिय धेरै त्यस्ता उदाहरणहरू छन्। अब ब्रिक्समा भन्नुहोस्, यहाँभन्दा अगाडि पनि भारत र चीनको बिचमा स्ट्राटेजिक बार्टर भन्ने शब्द म प्रयोग गर्छु, रणनैतिक सट्टापट्टि, त यो मुद्दा छोड म यो मुद्दा छोड्छु भनेर लेनदेनका कुराहरू यथेष्ट भएका छन् र त्यो लेनदेनमा एउटा नेपाल पनि विषय पर्यो भने हामी चाहिँ नि कराएको कराई गर्ने, हामीहरूका ठाउँमा कोही नआउने स्थिति हुन्छ।
लेनदेनको सवाल।
यो दुरावस्था नआओस् भने यसपालि ब्रिक्समा पनि त्यो भएको म देख्छु र भारत असफल भयो नै भनेर उहाँहरूले भनेको कुरा क्याटेगोरिकली म भन्दिनँ। उसका तिनवटा मुद्दालाई चाइनाले एड्रेसै गरिदिएको देख्छु। चाइनाले लिडरसिप भन्नुहोस् न, चाइनाले एड्रेस गरिदियो भनेर भारतले पहिलेदेखि अनुरोध गरेकै हो, जसले
तर कुनै समय त्यही मुद्दा इन्डियाले बारम्बार चाइनासँग चाहिँ सहयोगको लागि माग गरिरहेको, तर अहिले त सहज ढङ्गले उसले सम्झौता गरिदियो भनेपछि त
भनेकै हो, मागै गरे हो, एड्रेस मागे। एनएसजी हजुर राजनाथ सिंहजी गएर होस् कि मोदीजी गएर होस् कि सी जिनपिङ अहमदाबादमा आउँदा होस् कि मलाई एनएसजीको मेम्बरसिप देऊ, यो सदस्यमा मलाई एउटा बर देऊ भनेर त मागेकै कुरा हो।
युएनको स्थायी सदस्य मागेको कति वर्ष भयो भारतले, त्यो त
किन त्यो हामीहरूले भन्नु पर्दैन कि यो बुझ्ने कुरा। चाइना स्थायी सदस्य हो राष्ट्रसङ्घको, भिटो शक्ति भएको, भारत होइन, उसले चुनाव लडेर आउनुपर्छ अस्थायी सदस्यको रूपमा। त्यस कारण ऊ त अन्तर्राष्ट्रिय राजनीतिमा अपर ह्यान्ड त चाइना यसै छ। त भारतले चित्त दुख्छ भनेर तिमीहरू ठुलो छौ महान छ भनेर भनिदिनु पर्दैन हामीहरूले, त यसै छ। त्यस कारण उसले मागेकै हो र त्यो मागेको कुरालाई चाइनाले एड्रेस गरिदिएको छ। यसलाई चाहिँ अब त याचना गर्यो, गिडगिडायो, के के भनेर चाहिँ तुष्टिकरण लिनेले सबै त्यस्ता शब्द प्रयोग गरे हुन्छ। मलाई त्यो भन्नु के पनि छैन।
तर त्यसमा चाहिँ भारत मात्रै नभनिएर यसरी है, भारत मात्रै नभनिएर भारत, ब्राजिल र साउथ अफ्रिका तिनटैलाई भनिएको छ। क्याटेगोरिकली भारतलाई अलिकति आउँछ भन्ने त होला त्यो
होइन, भारतलाई किन होइन, पहिलेदेखि अफ्रिकाबाट एउटा रिप्रेजेन्टेटिभ छैन, अब ब्राजिल पनि शक्तिशाली हो। यी तिनवटा अब यसबाट होइन, त्यसमा तपाईँ के भने ब्रिक्समा नभएको हुनाले उठा जर्मनी पनि त्यतिकै टेम्पटेड छ, जापान पनि त्यतिकै टेम्पटेड छ नि उनीहरूको कुराबाट यो कुरो आएकै छ।
शक्तिशाली अहिले
त्यस कारण यसलाई एउटा उनीहरूको पनि सफलताको स्थिति भएको छ, सबैलाई विन विनमै हुन्छ यस्ता कुराहरू। त्यस कारण कसैलाई चाहिँ यो खतमै भयो भनेर गर्नु हुँदैन। अब रह्यो अर्को तपाईँले मसित जवाब चाहनु भएको जो आएको छ भनेर, अनौपचारिक रूपमा कमरेड प्रचण्डले मात्रै होइन, अन्तिम अन्तिम अवस्थामा आएर हाम्रा कमल थापाजीले त्यतिखेर केपी ओलीको परराष्ट्र मन्त्री र उप प्रधानमन्त्रीले के भन्नुभयो भने अब हामीहरूले बुझ्यौँ दुनियाँ, अब हाम्रो तीन तहको विदेश नीति हुन्छ।
हुनुहुन्थ्यो।
पहिलो तहमा हामीहरू भारत र चीनलाई राख्नुपर्ने रहेछ
पहिलो तहमा, दोस्रोमा
पहिलो तहमा, दोस्रो तहमा चाहिँ अब आकाशका छिमेकीहरू अमेरिकाहरू छ नि, जापानहरू, हाम्रा डोनर कम्युनिटिजहरू हुँदो रहेछ गर्नेहरू अलिकति, अथवा हामीहरूलाई अन्तर्राष्ट्रिय समुदायमा तह लाउन सक्ने शक्ति भएकाहरू, र तेस्रो तहमा अरूलाई राख्नुपर्ने रहेछ, यो हामीहरूले कुरा बुझ्यौँ भनेर उहाँले पनि भन्नुभएको थियो।
अमेरिका, युरोपियन, जापान, हाम्रा बढी लगानी गर्ने देशहरू।
तर मैले भन्न खोजेको के भने आधिकारिक र आधिकारिक रूपमा राज्यको रूपमा चाहिँ नि कुनै पार्टीले राज्य गर्दाखेरि पनि राज्यको नीति चाहिँ त्यस अनुरूप आएन भन्ने मेरो कुरा हो। कमरेड प्रचण्डले पनि भन्नु होला, अर्काले पनि भने होला, मैले नसुनेको हुनसक्छ, त्यो आएका छन्। त्यसकारण यो उठान नभएको विषय होइन, राज्यले चाहिँ सम्बोधन नगरेको विषयको रूपमा चाहिँ मैले ल्याएको प्रसङ्ग।
डाक्टर सङ्ग्रौला, तपाईँ भन्नुहुन्छ भारत फेल भयो ब्रिक्स सम्मेलनमा, सुवेदीजी भन्नुहुन्छ अधिकतम सफल भयो।
जस्तो म तपाईँलाई तथ्याङ्क दिएर, म मेरो व्यक्तिगत दृष्टिकोण छैन, म तपाईँलाई तथ्याङ्क दिएर भन्छु।
होइन, मैले तपाईँको भनाइ आधिकारिक पनि हुन्छ, तपाईँ संस्थागत रूपमा कुनै धेरै राम्रा संस्थामा चाहिँ संस्थागत रूपमा चाहिँ काम गर्दै आइसकेको र एउटा नेतृत्व वहन गरिसकेको व्यक्तिको भनाइ डाक्टर युवराज सङ्ग्रौलाले राखेका कुराहरू चाहिँ अर्थहीन चाहिँ हुँदैनन्।
त्यही त, जस्तो
त्यसकारण
त्यही कारण म यसलाई यसरी राखौँ, म सूत्रबद्ध ढङ्गबाट भनौँ दुई तिनवटा कुरा जो छलफलमा आउनु आवश्यक छ। हामी सार्क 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 भन्छौँ र हामीले सार्कको कुरो गर्दाखेरि जहिले पनि हामी आसियानको, युरोपियन युनियनको अनि अफ्रिकन युनियनको र यो अमेरिकन इन्टर अमेरिकन युनियनको जस्तो सोच्छौँ। सार्क त्यस्तो होइन, सार्क सङ्गठनै होइन, यो सोसाइटी अफ स्टेट मात्रै हो। र सार्क किन फेल भयो भन्दाखेरि यो कम्युनिटी अफ स्टेट हुन सकेन एउटा कुरा। अब बिमस्टेकमा जाउँ, बिमस्टेकको डिक्लेरेसन त 2004मा मात्रै आयो। 2004को डिक्लेरेसनमा त अझै यसलाई त ग्रुपिङ मात्रै भनेको छ हेर्नुहोस्। र त्यहाँ प्रिन्सिपल त्यसको दोस्रो गोलको दोस्रो नम्बरमा हेर्नुभयो बिमस्टेकमा भने के भन्छ भने दुईटा वा तिनवटा देशको बाइलेटरल रिलेसनलाई यसले त सब्सटिच्युट गर्ने पनि होइन, अल्टरनेट पनि गर्ने होइन, त्यसलाई सहयोग मात्रै गर्ने भनेपछि एगेन बिमस्टेक अर्गनाइजेसनै होइन। ओके, त्यसैले उहाँहरू दुईजनाले कुरा राख्नुभयो। मेरो भनाइ के भने नेपालको सर्भाइभल यस्तो सङ्गठन बन्नुमा मात्रै सम्भव छ। यदि सार्क इफेक्टिभ भयो, बिमस्टेक इफेक्टिभ भयो र त्यो एउटा आफ्नै इन्टरनेसनल आइडेन्टिटी भएको संस्था बनेर हामी त्यसभित्र भयौँ भने अनि हामीले बाइलेटरल, ट्राइलेटरल, टुलेटरल, थ्रीलेटरलको कुरै गर्न पर्दैन। एउटा यो। दोस्रो इन्डियाको बारेमा कुरा गरौँ। इन्डियाको इकोनोमिक ग्रोथ र चाइनाको इकोनोमिक ग्रोथको प्याटर्न कम्प्लिटली डिफ्रेन्ट छ। किन भन्दाखेरि चाइनाले सोसियल ट्रान्सफर्मेसन, कल्चरल ट्रान्सफर्मेसन र इकोनोमिक ट्रान्सफर्मेसन सँगसँगै लग्यो। इन्डियामा इकोनोमिक ग्रोथ अत्यन्तै धेरै छ, तर कल्चरल ट्रान्सफर्मेसन पनि छैन, अनि धर्म सँगसँगै बढिराखेको छ, रूढिवाद आइराखेको छ।
धेरै छ लगिएको।
र यस्तोले के गर्छ भनेर भन्दाखेरि एउटा निश्चित समयसम्म इकोनोमिक ग्रोथ माथि गएपछि त्यसले क्लिभेज क्रिएट गर्छ सोसाइटीमा। अब
इन्डिया र चाइनाको सामाजिक दृष्टिकोण र समाजलाई हेर्ने भने फरक छ।
फरक छ, त्यही यही कुरो मैले भन्न खोजेँ,
इन्डियाको समाज र चाइनिज समाजमा त धेरै फरक छ नि त।
यही कुरो मैले भन्न खोजेँ। यहाँ हेर्नुहोस् न,
अहिले झन्डै झन्डै नेपाल र इन्डियाको त सामाजिक अवस्था उस्तै छ।
यहाँ म यहाँ कुरो म फरक गरिदिन्छु। क्लिभेज डेभलप भइसकेपछि के हो भनेर भन्दाखेरि जो पहिला धनी थियो ऊ त धनी नै थियो। प्रोफेसनल सेक्टरको वकिल, डाक्टर, इन्जिनियर, IT यस्ता मान्छेहरू नवधनाढ्य बनेर पोलिटिकल सभ्रान्तमा गए। तर बाँकी रहेको जुन मध्यम वर्ग थियो त्यो तल गरिबीतिर गयो।
वर्ग छ,
अब यति धेरै ठुलो खाडल छ।
गरिबी पनि बढ्दो छ।
एकैछिन मलाई दुई एकैछिन, त्यसपछि तपाईँ क्वेसन सजिलो हुन्छ। अब अहिले इन्डियाको स्थिति के हो भन्दाखेरि खाडल बढ्ने क्रममा इकोनोमी एक ठाउँमा कन्सन्ट्रेट भएको हुनाले इन्डिया अरू 10 वर्षसम्म यही रेटमा इकोनोमिक डेभलपमेन्ट गयो भने इन्डियामा भयङ्कर ठुलो द्वन्द्वको स्थिति हुन्छ।
त्यो कुरो भारतीयहरूले बुझेको छ, धनी र गरिबको बिचमा।
धनी र गरिब बीच
त्यसैले चाइनिजहरूले साइन्टिफिक डेभलपमेन्ट भन्यो, ब्राजिलियनहरूले साइन्टिफिक डेभलपमेन्ट भन्यो, जर्मन जापानहरूले पनि साइन्टिफिक डेभलपमेन्ट भने। इन्डिया इकोनोमिक ग्रोथमा ह्याप्पी छ। र एउटा दृष्टिकोण के देखिन्छ, एउटा कस्तो अवस्था देखिन्छ भन्दाखेरि इन्डियाको टोटल कन्सर्न भनेको इकोनोमिक ग्रोथ मात्रै छ। अब मैले जोड्न खोजेको कुरो के हो भने यदि दक्षिण एसिया र बिमस्टेकको थाइल्यान्ड सहित भारतले यहाँ आफ्नो व्यापार बढायो, भारतको व्यापार यहाँ कन्सन्ट्रेट भयो भने इन्टिग्रेटेड डेभलपमेन्ट साउथ एसियामा हुन्छ, यो सोसियल क्लेभेज पनि समाप्त हुन्छ र इन्डिया चाइनाको रेटमा र चाइनासँग प्रतिस्पर्धा गर्नेतिर जान्छ। तर दुर्भाग्य के भयो भन्दाखेरि म्याकुलेले सुरु गरिदिएको एजुकेसन इन्डियामा अहिले पनि छ, त्यही एजुकेसन जो प्रोडक्टिभ छैन। अनि त्यो एजुकेसनले इन्डियनहरूलाई के देखाउँछ भने सम्भ्रान्त हुने बित्तिकै वेस्टर्नर जस्तो हुनुपर्छ, चाइनिज वेस्टर्नर जस्तो हुँदैन, होइन, जापानिज वेस्टर्नर जस्तो हुँदैन।
हुँदैन।
अनि यो एजुकेसन सिस्टमले के गर्यो इन्डियामा भनेर भन्दाखेरि अल्टिमेटली हाम्रो व्यापार भने त वेस्टसँगै हुनुपर्छ जसको इकोनोमी डामाडोल छ। अब यो स्थितिमा यदि भारतले आफूलाई ट्रान्सफर्म गरेन भने भारत अगाडि जाँदैन। र लास्ट पोइन्ट अर्को एउटा जोडौँ यसमा, सेक्युरिटी काउन्सिलमा हामी सबैभन्दा ठुलो ब्लन्ट एउटा मिस्टेक के गरिराखेका छौँ भनेर भन्दाखेरि चाइना चाहन्छ, जापान, अमेरिका चाहन्छ, यो पाँचवटामा छवटा सातवटा पार्ने नै होइन। सेक्युरिटी काउन्सिलको स्ट्रक्चर चेन्ज हुनुपर्छ भन्ने ठाउँमा
डाक्टर साहब, यी मैले जोडेँ, मोदीको नेतृत्वमा भारतको विदेश नीति सरस्वती अध्ययन गर्यो भन्दाखेरि चाहिँ पश्चिमातर्फ ढल्किँदै गएको,
उसको दुईटा छ, पावरमा वेस्टर्नसँग,
वेस्टर्न।
इकोनोमीमा चाइना।
इकोनोमीमा साउथ इस्ट एसियासँग। त्यसैले एक्ट इस्ट पोलिसी र हवाईजहाज चाहिँ त्यो के अरे अमेरिकाको। यो कुरालाई चाइनाले बुझेको छ। चाइना यसलाई के गरिराखेको छ भनेर भन्दाखेरि भारतलाई जुनसुकै अवस्थाबाट पनि वेस्टर्नरहरूबाट फर्काउनुपर्छ र यो थर्ड फोर्स अहिलेको यो क्रिएट गर्नुपर्छ। यो स्थितिमा जब चाइनाले यो लेभलको नेतृत्व लिइसकेको छ भने हामी इन्डियासँग नजिक चाहिँ हुन खोज्ने, चाइनालाई छोड्ने चाहिँ जुन अहिले आइरहेछ नि
यस्तो भयो, मुद्दामा भारत सफल भयो, नेतृत्वमा चाइना सफल भयो।
हो। अब हामीले अब यो स्थितिमा भोलि भारतले सेक्युरिटी काउन्सिलमा चाइनाले लान चाहेन भने जाँदैन।
अब भन्नुहोस् कि नेपाललाई त्यसको फाइदा मात्रै कुरा गरेर आज बेफाइदा कुरा नगरौँ।
हो, त्यही कारण म फाइदाको कुरा म के भनिरहेको छु भने हामीले अहिलेसम्म चाइनालाई के भन्यौँ भन्दाखेरि भारत हाम्रो सांस्कृतिक रूपमा जोडिएको छ, भारतसँग नजिक छ, हामी सम्बन्ध राख्छौँ, चाइना कन्भिन्स भयो। अब हामीले भारतलाई भन्न सक्नु पर्यो तिमीलाई पनि नेतृत्व गर्ने देशसँग हामीले साझेदारी गरेनौँ भने हामी कसरी डेभलपमेन्ट हुन्छौँ? अनि यो कुरो भन्न नसकेपछि हाम्रो टोटल हाम्रो अहिले डिप्लोमेसी रङ वेमा गइरहेछ।
अब उहाँसित मेरो आंशिक सहमति भनौँ,
अहिले चाहिँ आंशिक सहमति
के छ भन्नुहुन्छ भने भारतको बारेमा मैले जहिले तहिले एउटा कुरो भन्छु, अन्तर्राष्ट्रिय शक्ति हुन खोजेको कसैको बैशाखी बिना हुन नसक्ने अवस्था रहेको राष्ट्र हो।
नसकेको अवस्थामा छ।
मैले बारम्बार दोहोऱ्याएको कुरा हो यो। त्यो स्थितिमा कोसित साझेदारी गर्ने भन्दा मोदीले सबभन्दा पहिले सुरु गरेको भन्दा उनले त चार चारचोटि पाँच पाँचचोटि चाहिँ गोराहरूले भिसा नदिएको मान्छे हो नि त। जिल्लत त मोदीले त पश्चिमाहरूबाट त
त्यति कारण यो यहाँनिर एउटा करेक्सन म के गर्न चाहन्छु भने यो मोदीको पोलिसी हो, भारतको पोलिसी हो कि होइन?
अब म त्यसमा म आउँला,
तर डाक्टर सपना, तर झट्टै हेर्दाखेरि चाहिँ मोदीको
एक्ज्याक्टली, नो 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 नो, यहाँ एउटा ठुलो भ्रम नेपालीहरू अहिलेसम्म के छन् भन्दाखेरि हामी जहिले पनि एउटा गीत गाउने गर्छौँ नि, भारतको बडा स्टेबल फरेन पोलिसी छ, नेपालको जति पनि स्टेबल फरेन पोलिसी भारतको छैन।
तर
म एउटा मैले यसको कसरी चेन्ज भएको छ भने नेहरू भिएन एजदेखि कसरी चेन्ज भएको छ भने मेरो आर्टिकलहरू पनि आएको छ, म तपाईँलाई भनौँला, अब अहिले समय नहोला। मोदीले सुरुमा चाहिँ चाइनासित सम्पूर्ण पहिलेका टेन्सनहरूलाई पेसिफाई गरेर जब मनमोहन सिंहको पालाको जुन डक्ट्रिन थियो त्यो फरेन पोलिसीको डक्ट्रिनबाट कम्प्लिटली सिफ्टको दिशामा मोदी अग्रसर भएका हुन्। त्यसमा सबभन्दा पहिले मोदीलाई बुमऱ्याङ गरेको भनेको नेपाल हो। जतिखेर नेपालमा मोदी हाई हाई थिए त्यतिखेरको त आर्काइभ पल्टाएर हेर्नुभयो भने म मात्रै एउटा मान्छे हो लेख्ने हो, नयाँ पत्रिकामा त्यो आर्टिकल छ। अब मोदीको फरेन पोलिसीमा त्रिपक्षीय एट्याक हुन्छ, पश्चिमाहरूले पनि एट्याक गर्छन्, भारतकै प्रतिपक्ष सेकुलरिस्टहरूले पनि एट्याक गर्छन्, मोदी सेकुलरिस्ट होइनन्। अनि भारतकै जो चाहिँ परम्परागत विदेश नीति र सेक्युरिटीसम्म पोलिसी बनाउने र छ त्यो पनि मोदीसित सहमत हुन्छ भन्ने मलाई लाग्दैन। यी सबैको सामूहिक एट्याकमा सबभन्दा पहिले मोदीको नेपाल पोलिसी फेल गराइन्छ, त्यस पछाडि चाइना पोलिसी फेल गराइन्छ, अनि पश्चिमको स्ट्राटेजिक पार्टनर बन्न मोदीलाई बाध्य गराइन्छ।
नेपालमाथि हुन्छ,
त्यो पश्चिमाहरूको चाइनालाई घेर्ने नीति अन्तर्गत चाल हो भनेर लेख्ने पात्र मै हो।
चाल हो भन्न खोज।
हेर्नुहोस्, मैले लेखेकै हो। त्यसमा हामीहरू मजाले पश्चिममा आइएनजिओ मार्फत सारा अब चाहिँ हामीहरू त आइएनजिओले नै बनाइदिएको संविधान त कन्स्टिट्युएन्ट्स विथ वेस्टर्नर्स कन्स्टिट्युएन्ट्स हामीहरूले बनायौँ है, अनि त्यो लागू गऱ्यौँ। त्यसमा भारतको मात्र होइन, चिनको पनि गम्भीर कन्सर्न थियो। भारत जस्ता भारतले जस्ता भोकल छैनन् चाइनिजहरू, त्यो आफ्नो ठाउँमा छ। र अहिले पनि भारतको जस्तै स्ट्राटेजिक पार्टनरसिप त गर्नु पऱ्यो नि त, चिनसित पनि लडाइँ गरेको छ, उसित पनि लडाइँ गरेको छ, के अरे पाकिस्तानसित पनि चौतर्फी दबाब छ भारतलाई, चिनलाई पनि दबाब छ। चिनलाई होइन, इस्ट चाइना सी र साउथ चाइना सी चिन पनि हेभिली इङ्गेज छ।
समस्या छ,
चिनका चाहिँ वरिपरिका सबै मित्र राष्ट्र छन् भन्ने छैन, हेर्नुहोस्, सबै चिनको सम्बन्ध पनि त्यस्तै हो, समस्या छ।
छैनन्। उसको सिमाना पनि समस्या छ।
हेर्नुहोस्, भियतनामसित पनि वारै गरेको, ती समस्या आफ्ना आफ्नो छ, आफ्ना आफ्ना समस्या दुइटै ठुला राष्ट्रहरूका छन्।
जापानसँगै छ।
ती समस्याहरूलाई लिएर हामीहरू चाहिँ मतलब अल्झिन थाल्यौँ भने हामी दुइटै राष्ट्रको विश्वास गुमाउनेदेखि बाहेक हामीहरूको केही हुँदैन।
हामी
त्यस कारण त्यो समस्याहरूसित हामीहरूले प्रतिक्रियात्मक भएर अल्झिनुपर्ने आवश्यकता छैन। पाकिस्तानसित कस्तो सम्बन्ध निर्माण गर्नुपर्ने तिमी गएर हामीहरूलाई मतलबको कुरो होइन।
म एकैछिन विश्राम जान्छु, फेरि पनि अनि प्रसङ्गलाई जोड्नेछु।
सिधा।
बसको समय अझै पनि बाँकी छ मसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा हामी बिमस्टेक अथवा ब्रिक्स सम्मेलनको सन्दर्भमा कुराकानी गर्छौँ र यस बिचमा चाहिँ नेपालको भूमिका र नेपालले कसरी फाइदा लिन सक्छ र नेपालको समग्र कूटनीतिक अवस्था कस्तो हुनुपर्छ र त्यस सँगसँगै पार्टीगत रूपमा पनि अब कूटनीतिक शिक्षाको आवश्यकता हुनुपर्छ, त्यसले नै हामीलाई धेरै ठाउँमा समस्या पारेको छ भन्ने विषयमा पनि हामी केन्द्रित भएर कुराकानी गर्छौँ र समग्र यो बिमस्टेक र ब्रिक्स सम्मेलनको फाइदा र यो यसको औचित्य र यसको उदयको सवालमा पनि हामी छलफल गरिरहेका छौँ। अहिले पनि पालो भएको छ छोटो विश्राम, त्यसपछि फेरि पनि आउनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
ब्रिक्स सम्मेलनमा नेपालको सहभागिता कति उत्साहजनक, कति फलदायी? ब्रिक्स सहभागिताबारे के भन्छन् विज्ञहरू? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ ब्रिक्स सहभागिता कति फलदायी र नेपालको सहभागिताले कति नेपाललाई उपलब्धिमूलक बनायो भन्ने सवालमा हामी विशेष त कुराकानी गर्दैछौँ र त्यो सँगसँगै ब्रिक्सको उद्देश्य, बिमस्टेकको उद्देश्य र त्यसपछि एसियन मुलुकहरूले पाउने र एसियन मुलुकहरूलाई हुने फाइदा र त्यो सँगसँगै बिमस्टेकको जुन किसिमको चर्चा हुँदैछ त्यसले सार्क कन्ट्रीहरूलाई, सार्क सङ्गठनलाई के कस्तो असर पार्न सक्छ र भारतको उदय हो कि अथवा चाइनाको बढ्दो प्रभाव हो भन्ने सवालमा पनि आज हामी कुराकानी गर्छौँ र त्यो सँगसँगै नेपालको समग्र कूटनीतिक अवस्था कस्तो छ र राजनीतिभित्रको कूटनीतिक अवस्था कस्तो छ भन्ने सवालमा पनि हामी कुराकानी गर्दैछौँ र त्यो सँगसँगै नेपालका प्रधानमन्त्री तथा त्रिपक्षीय भेटको सन्दर्भ पनि निकै रोचक बन्दैछ र यो विषयले निकै तातो बन्दैछ र यिनै सन्दर्भ पनि आज हामी कुराकानी गरिरहेका छौँ र आजको यो विषयवस्तुमा छलफलमा तीनजना विज्ञ सहभागी हुनुहुन्छ। उहाँहरू तिनजना परराष्ट्रमा जानकार हुनुहुन्छ, अध्ययन गराउनुहुन्छ, फेरि अध्यापन पनि गराउनुहुन्छ र उहाँहरूका निरन्तर लेख रचनाहरू पनि प्रकाशन हुँदै आइरहेका छन्। डाक्टर युवराज सङ्ग्रौला, त्यसै गरी अरुण सुवेदी र युवराज चौलागाई हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
म युवराज चौलागाईबाट प्रारम्भ गर्छु।
हजुर,
आज हामीको जुन किसिमको कूटनीतिक अवस्था छ होइन, तपाईँ पछिल्लो समय तपाईँको लेख रचना आर्टिकल चाहिँ अलिक कूटनीतिकमा नै बढी छ र यो दौत्य सम्बन्धको सवालमा बढी छ। नेपाल अब यो ब्रिक्स सम्मेलनबाट जुन किसिमको भनिँदै थियो कि नेपाललाई हेर्ने कूटनीतिक आँखा दिल्लीबाट हेरिँदै आएको छ भनेर लामो समय भयो यसको बारेमा व्याख्या विश्लेषण भएको। अब चाहिँ कि यो सम्मेलनले अब बेजिङबाट हेर्न सक्ने सम्भावना बढेको हो?
होइन, अब एउटा कुरा के हो भने नि, अब नेपाललाई दिल्लीबाट हेर्नु जसरी उपयुक्त छैन, बेजिङबाट हेर्नु पनि त्यसै गरी उपयुक्त छैन। नेपाललाई कहीँबाट पनि हेर्नु हुँदैन। नेपाललाई नेपालको आफ्नै सोभरेन्टी छ, अरू बराबरको एउटा सार्वभौम हाम्रो मुलुक हो। विगतमा अब यो कुरा जति सरलतापूर्वक हामी भन्छौँ, मेरो विचारमा यसको जटिलता चाहिँ त्यत्तिकै छ। हाम्रो आर्थिक विकाससँग, हाम्रो राजनीतिक संस्कारसँग, हाम्रो राज्यको स्थायित्वसँग, सरकारहरूको स्थायित्वसँग यो कुरा गम्भीर रूपले जोडिएको छ। म अहिले पनि भन्दै थिएँ, जस्तो भारतले चाहेर पनि छिमेकी कतिपय मुलुकहरूमा उसको हेजेमोनी स्थापित हुन सकेन। मालदिप्स चाहेर पनि मालदिप्समा सकेन, श्रीलङ्कामा सकेन, तपाईँको बङ्गलादेशमै त्यो भारतले जे भन्यो त्यो हुने स्थिति छैन।
चाहेर पनि
तर लामो समयसम्म ती देशहरूसँग रिसाएर मात्रै, घुर्क्याएर मात्रै भारत बस्न पनि सक्दैन। त्यसकारण मलाई के लाग्छ भने दक्षिण एसियाको राजनीति नै एउटा फ्रेजाइल स्थितिमा छ, होइन, यो पुरानो स्थितिमा अहिले छैन। र खास गरिकन अहिले भारतको त के देखिन्छ भन्दा सबभन्दा इनस्टेबल चाहिँ भारत नै छ भन्ने मलाई लाग्छ। इनस्टेबल कुन सेन्समा भने भारतको टाउको अमेरिकासँग जोडिया छ, भारतको शरीर चाहिँ पेट चाहिँ चाइनासँग जोडिया छ। भनेको मतलब सोच्ने तरिका ऊ वेस्टर्नाइज गर्न खोजेको छ, अनि उसको दैनिक व्यापार, उसको दैनिक एउटा राज्यको सञ्चालनको जुन आर्थिक प्रक्रिया छ त्यो यसको बढी सम्बन्ध चाहिँ चाइनासँग छ। र एकातिर चाइना र अमेरिकाको बिचको सम्बन्ध पनि अब यो चाहिँ अहिले हेर्दा सौहार्दपूर्ण देखिए पनि यो एक हामी सबैले बुझेकै कुरा हो कि त्यो एउटा खालको प्रतिस्पर्धाको सम्बन्धमा छ। त्यसकारण लामो समयसम्म भारतले जे भन्यो त्यो हुने स्थितिमा त यहाँ छैन। हाम्रो सवाल के हो भने नेपाल जस्तो देशले भारतको प्रभुत्वबाट आफूलाई मुक्त गर्ने तयारी कति गर्छ? त्यसको लागि नेपालमा एउटा त के हो भने एउटा राष्ट्रिय सुरक्षा नीति अथवा एउटा राष्ट्रिय नेसनल पोलिसी, डोमेस्टिक पोलिसीमा पार्टीहरूको बिचमा एकता हुन पर्यो। त्यसपछि त्यसलाई एकरूपता हुन पर्यो राजनीतिक पार्टीहरूको बिचमा।
राष्ट्रिय नीतिमा एकरूपता हुनु पर्यो, पार्टीगत रूपमा सरकारी पछि सरकार परिवर्तन हुँदाखेरि परिवर्तन हुनु भएन।
सरकार पछि पार्टी पछि भन्नु भएन। जस्तो तपाईँ उदाहरणलाई अहिले पनि यहाँ हाम्रो चर्चा चल्यो, अब नेपालको प्रधानमन्त्रीको भारत र चीनका राष्ट्रपति प्रधानमन्त्रीजीहरूसँग त्रिपक्षीय अथवा तिनवटा देशको प्रमुखहरू एकै ठाउँमा बसेर छलफल भयो त यसलाई त एउटा सकारात्मक सुखद सुरुवात किन मान्न नसक्ने? नेपालका राजनीतिक दलहरू सत्तापक्ष प्रतिपक्ष जुनसुकै आइडियोलोजीको भए पनि हामी त त्यति पनि वाइड चाहिँ माइन्डसेट भएका परेनौँ।
पात्रको मतलब भएन, फल के हो सवाल त्यो हो।
त्यसकारण जो भए पनि, किनभने ब्रिक्समा वा बिमस्टेकमा नेकपा माओवादी केन्द्रको अध्यक्ष अथवा एउटा कुनै सर्टेन नाम गरेको मान्छे गएको त होइन, नेपालको प्रधानमन्त्री गएको हो, नेपाल स्टेट गएको हो। त्यहाँ हुनसक्छ बिमस्टेकको यहाँ चाहिँ समिट सुरु हुँदाखेरि नेपालमा प्राइम मिनिस्टर अर्कै आइसकेका हुनसक्छ। कसरी भन्ने ती कुराहरूलाई? राज्यको एउटा लिगेसी छ, राज्यको आफ्नो एउटा चाहिँ रिप्रेजेन्टेसनको आफ्नो थट हुन्छ। यो कुरामा चाहिँ नेपालमा हामीले कसरी तयारी गर्छौँ भन्ने कुरासँग जोडिएको छ। अब मेरो विचारमा हाम्रो दुःख के हो भने नेपालमा अब नेपालको यो फरेन पोलिसीको एउटा डेभलपमेन्टको आफ्नो चाहिँ प्रोसेस हेर्दाखेरि यसको चाहिँ यो बडो इन्ट्रेस्टिङ पनि छ यो, त्यसमा म अहिले जान चाहन्न। खास गरी पछिल्लो चरणमा यो फेडरल डेमोक्रेटिक रिपब्लिक भइसकेपछि हाम्रो देश यसको चाहिँ फरेन पोलिसीको बारेमा जुन प्रकारको नवीनता, जुन प्रकारको उत्साह हुनुपर्ने हो त्यो हुन सकेन। जस्तो चाहिँ तपाईँले हेर्नुहोला अमेरिकामा बुसले सुरु गरेको एउटा रिभोल्युसन भनिन्छ एभ्री इलेक्सनलाई अमेरिकामा, होइन, पोलिसी चेन्ज डिपार्चरहरू उनीहरूले गर्छन्।
व्यवस्था परिवर्तन भयो, पोलिसी परिवर्तन भएन।
इन्डियामै पनि मोदीको उदयलाई एउटा ठुलो रिभोल्युसनको रूपमा सिँगार पटार गरेर मञ्चमा ल्याइयो। त्यसले एउटा ठुलो पोलिसी डिपार्चर गर्ने, नेभर्स फर्स्ट भनेर उनले चाहिँ त्यो खालको पोलिसीहरू ल्याउने गर्न खोजे। इन्डियामा नेपाल सम्बन्धी पोलिसीहरूमा डिपार्चरहरू हुँदै आएको पनि हामी देख्छौँ, एकै खालको स्टेबल पनि छैन। कहिले उसले चाहिँ के भने हिमालय रिजनलाई सेक्युरिटी जोन मानेको छ, कहिले चाहिँ यो तपाईँको गुजराल डक्ट्रिन जस्तो फ्रेन्डली कन्सेप्ट पनि इन्डियामा आएको छ त्यहाँको ऊहरूले। र अहिले हेर्दाखेरि के देखिन्छ भने हाम्रो यो उत्तर दक्षिण हाइवेको चाहिँ यो बाउन्ड्रीलाई त्यसलाई चाहिँ मतलब त्यो लाइनलाई बाउन्ड्री नभनौँ, त्यो लाइनलाई चाहिँ आधार त्योभन्दा दक्षिणतिरको भूभागलाई चाहिँ लाइक बफर जोन मानेर त्यसलाई चाहिँ आफ्नो एउटा सेक्युरिटी जोनको रूपमा लिएर उसले अगाडि लान खोजेको देखिन्छ। र मलाई एउटा के लाग्छ भने हाम्रो पार्टीकै विचारमा इन्डियाको कन्सर्नलाई पूर्ण रूपले व्यवस्थै गर्नुपर्छ भन्ने कुरा पनि नेपाल जस्तो एज अ स्टेट त्यो कुरा सम्भव छैन, किनभने नेपाल र इन्डियाको बिचमा जुन खालको खुल्ला सम्बन्ध छ त्यो सम्बन्धको कारण नेपाल र इन्डियाको बिचमा कहीँ न कहीँ गिभ एन्ड टेक हुनैपर्छ। तर नेपालले आफ्नो नेसनल इन्ट्रेस्ट के हो भन्ने कुरामा चाहिँ पहिला एक प्रकारले राजनीतिक दलहरूको बिचमा एकता हुन पर्यो, बौद्धिक व्यक्तित्वहरूले पनि त्यसमा चाहिँ राजनीतिक दलहरूलाई स्टेटलाई नर्चर गर्नु पर्यो। त्यो स्थिति हाम्रो अलिकति राम्रोसँग हुन सकेको छैन। त्यो भइसकेपछि नेपालले इन्डिया र भारतको के अरे चाइनाको बिचमा एउटा खालको समदूरीको सम्बन्ध स्थापित गर्ने हो। चाइनाको जुन फास्टेस्ट ग्रोइङ इकोनोमिक उसको चाहिँ कन्डिसन छ त्यसबाट नेपालले बढीभन्दा बढी बेनिफिट लिनुपर्छ। जुन अघिल्लो केपी ओलीको सरकारले सुरु गरेको थियो त्यसलाई अहिलेको सरकारले दृढतापूर्वक लागू गर्नुपर्छ, होइन, निरन्तरता दिनुपर्छ, त्यसलाई लागू गर्नुपर्छ।
निरन्तरता दिनुपर्छ।
अब यहाँ त भन्ने मात्रै कुरा छ। केपी ओली प्रधानमन्त्री हुँदाखेरि हुन त आलोचनाको कुरा होइन, उहाँ चाहिँ इन्डिया के अरे चाइनामा गएर जुन 15 बुँदे जस्तो लाग्छ मलाई, 15 बुँदे सहमति त्यो जोइन्ट स्टेटमेन्ट आइसकेपछि पनि 6 महिना उहाँ प्राइम मिनिस्टरकै कुर्सीमा बस्नुभयो, तर भएको त केही थिएन त्यति बेला पनि। प्रधानमन्त्री प्रचण्ड आउनु भएको त भएकै थिएन, 6 महिना बस्नुभयो नि उहाँ चाहिँ हो।
कार्यान्वयनमा चाहिँ उहाँको फितलो भयो, तर प्रयास चाहिँ उहाँको सकारात्मक हो भन्ने टिप्पणी भइरहेको छ।
त्यस यता पनि भर्खर 3 महिना उहाँको त हनीमुन पिरियड पनि सकेको छैन अहिलेको सरकारको। त्यसकारण मैले भन्न चाहेको के भने हाम्रो एउटा डिप्लोमेसीमा कहाँनिर चाहिँ ल्याप्सेसहरू छ, कहाँनिर यहाँ चाहिँ के भने अल्छीपनाले वा एउटा खालको चाहिँ इन्कम्पिटेन्सीले इनइफिसियन्सीले काम गरेको छ, त्यो ल्याकलेसलाई हामी सबैले हेर्न पर्यो, त्यसलाई हामीले क्रस गर्नु पर्यो। चाइनाको चाहिँ यो विकासबाट नेपालले लाभ लिन पर्यो र भारतसँगको सम्बन्धलाई चाहिँ एउटा खालको सन्तुलनमा राख्नको लागि प्रयत्न गर्नु पर्यो। यो गरेर गइसकेपछि नेपाललाई कसैको पनि आँखाबाट हेर्न आवश्यक हुँदैन र मलाई लाग्छ अहिलेको सरकारले त्यो कुरालाई राम्रोसँग बुझेको छ र त्यो अनुसार कार्यान्वयन गर्न चाहिँ प्रधानमन्त्री प्रचण्ड प्रतिबद्ध हुनुभएको छ।
सुवेदीज्यू, अब अलिकति काल्पनिक कुराकानी गरौँ न। ब्रिक्समा ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका छ। बिमस्टेकमा बङ्गलादेश, भुटान, भारत, नेपाल, श्रीलङ्का, थाइल्यान्ड र म्यानमार। यो सङ्गठन त अब शक्तिशाली हुन सक्ने सम्भावना बढ्यो। अहिले डाक्टरले भनेको थिए, डाक्टर साहबले भनेको थिए, यसमा चाहिँ आशंकित हुने सम्भावना छ युरोपियन र अमेरिकनहरू।
अनि युरोपियन र अमेरिकनहरू आशंकित स्वाभाविक रूपले चीन र भारत जब एक ठाउँमा बस्छन् भने पश्चिमाहरूलाई त्योभन्दा र जापानलाई त्योभन्दा ठुलो चुनौती टाउको दुखाइ अर्को हुनै सक्दैन।
टाउको दुखाइ अरू
मैले धेरै पहिलेदेखि भनिआएको र यो कहिल्यै नहोस् भनेर उनीहरूका सम्पूर्ण रणनीतिहरू त्यसैप्रति केन्द्रित हुन्छन् र त्यो उनीहरूको रणनीतिको औजार नेपाल बन्ने कि नबन्ने, नेपालले चाहिँ सावधानी बरत्नुपर्छ भनेर भन्दा हामी औजार बन्यौँ लामो समयदेखि बन्यौँ पनि, मजाले बन्यौँ।
बनिसक्यौँ कि
त्यो अब अहिले व्याख्या गर्ने समय नहोला, मजाले बन्यौँ। त्यो मलाई कुनै पार्टीको पैरवी गर्नु पनि छैन, म पार्टीमा पनि छैन, बन्यौँ। त्यो हामीहरूको चाहिँ त गम्भीर चाहिँ गल्ती थियो पहिले। अब त्यसबाट सिकेर हामीहरूले अब राम्रो गर्ने हो भने एउटा मनन गर्नुपर्छ। हाम्रा सारा असन्तुष्टिका बावजुद पनि हाम्रा र भारतका जति विवादका र असन्तुष्टिका विषय छन् त्योभन्दा बढी चीन र भारतका असन्तुष्टि र विवादका विषय छन् र ती धेरै खर्चिला विषयहरू पनि छन्, हाम्राभन्दा महँगा विषयहरू पनि छन्।
महँगा छन्, एक दुई आपसमै महँगा छन्।
तर त्यसका बावजुद पनि उनीहरू एक ठाउँमै काम गर्नुपर्ने उनीहरूलाई पनि रणनैतिक बाध्यता छ। किन बाध्यता छ भन्नुहुन्छ भने उनीहरूको कन्फ्रन्टेसन होस् भन्ने पश्चिमाहरूले चाहन्छन्। त्यो भयो भने संसारको सबैभन्दा महँगो युद्ध उनीहरूले लड्नुपर्छ, यति ठाउँ ठुलो अल्टिच्युडमा गएर लड्नुपर्छ, त्यहाँको सप्लाईहरू सारा समस्याहरू छन्। त्यो कुरो दुइटैले बुझ्दैनन् भनेर बुझेका छन् राम्ररी। त्यसमा उनीहरूको यो परिपूरकता, बाध्यात्मक परिपूरकता पनि छ र एकअर्कालाई कन्फ्रन्टेसन भइहाल्यो भने रणनैतिक स्ट्रेन्थेनिङ गर्ने, रणनैतिक रूपमा सामरिक रूपमा आफूलाई सबल बनाउने प्रतिस्पर्धा पनि छ
अनि यी देशहरू बिचमा एक आपसमा चाहिँ आशंका छ कि छैन?
र अर्को आशंका पनि छ। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ
जस्तो उहाँले युवराज चौलागाईले भनेको थियो कि इन्डियाको चाहिँ डबल स्ट्यान्ड छ, अमेरिका नजिक हुने कि चाइना नजिक हुने, ऊ कन्फ्युज छ।
होइन, अमेरिकासित त को रिलेसन म स्पष्ट हेरेँ मैले सबै हेर्दाखेरि योभन्दा होइन, पहिले चाहिँ कारगिल वारमा पनि उसले चाहिँ लेसर गाइडेड मिसाइल चाहेको थियो इन्डियाले। लेसर गाइडेड मिसाइल इन्डियासित त्यतिखेर भएको भए तुरुन्तै वार सकिन्थ्यो। औ पाकिस्तान माथि छ, लेसर गाइडेड मिसाइल उसलाई छैन, जोग्राफिकल बेनिफिट पाकिस्तानलाई मिलेको छ, धेरै अप्ठ्यारो भयो त्यहाँ। अनि उसले रसियालाई भन्यो, रसियाले पनि खास उर देखाएन। अनि सबैलाई अनुरोध गर्दा गर्दा केही नगरेर अन्तिममा चाहिँ नि अमेरिकालाई नै भनेर भनौँ अथवा कसरी हो, फ्रान्सले दिएपछि 5-7 दिनभन्दा बढी त्यो युद्ध टिकेन। अहिले पनि उसले चाहिँ सबभन्दा ठुलो कुरो अब जब अमेरिकासित त्यो मिलिटरी ट्रिटी गरेर एभेन्जर ड्रोनहरूको कुरा उठ्यो, उठेपछि बल्ल रसियामाथि प्रेसर भयो होला, S-400 दिनको लागि यसपालि चाहिँ रसियाले गर्यो। यो विगतमा भारतलाई जुन किसिमले हेर्छौँ, भारतले मिलिटरी स्ट्रेन्थेनिङ चाहिँ विगतको काङ्ग्रेस सरकारको पालामा गरेको होइन, भारत पनि विक भएको कम्प्लिटली। नेपाल पोलिसीमा त पहिले जस्तै इन्दिरा गान्धीको पालामा जुन डिफरेन्सेस थियो नि नेपाल पोलिसी पश्चिमाहरूसित, त्यो सबै प्याकअप गरेर पश्चिमाहरूको चाहिँ नै फोटोकपीको रूपमा भारतले काम गरे हो नेपाल पोलिसीमा पनि।
दिल्लीले काठमाडौँलाई त्यसरी हेरिरहेको थियो।
सोनिया गान्धी नेतृत्वमा आएपछि भएको र धेरैवटा राजनीतिक परिघटना, म नाम नलिउँ त मेरो त औकात छैन नाम लिएर भन्ने, त्यसबाट पनि निर्देशित र त्यसै कारणले पनि परिघटित थिए भन्न पनि सकिन्छ। तर अहिले आएर चाहिँ मोदीको कार्यकाल पछाडि चाहिँ डिपार्चर भएको, बिचबिचमा भारतको कन्सिस्टेन्ट पोलिसी छैन, फरक फरक छ। हेर्नुहोस्, मोरारजी देसाई आउँदाखेरि चाहिँ नि आमूल रूपमा पाकिस्तान र नेपाल पोलिसी परिवर्तन भएको छ, अध्ययन गर्नुहोस्। त्यस पछाडि पनि लगभग लगभग के अरे वाजपेयी आउँदा पनि केही परिवर्तन भएका छन् र मोदी आउँदा पनि धेरै परिवर्तन भएका छन्। र उसको चाहिँ सामरिक सुदृढीकरणको लागि निश्चित हात हतियार के त चाइनासित किन्ने, उसले किन्ने कोसित त त्यो त व्यापारै हो, उनीहरू अमेरिकाको पनि रुसको पनि हो, किन्न गर्यो होला। तर दीर्घकालीन रूपमा अमेरिकाको दुईटा कारणले चाइनासित पङ्गा लिएर अमेरिकाको स्ट्राटेजिक पार्टनर हुने, एकदमै अन्ध भएर पार्टनर हुने साहस भारतले पनि गर्दैन। चिनले पनि भारतलाई पेलेर अमेरिकाकै साझेदार हुनलाई पुगोस् भनेर त्यो हदसम्म भारतलाई चाइनाले पनि पेल्दैन र भारतका चासोलाई सम्बोधनै गर्छ।
भारतले यो पनि बुझाएको छ नि त,
अर्को पनि महत्त्वपूर्ण कुरा भन्छु तपाईँलाई, अब 2030 सम्म जाँदा संसारको सबभन्दा ठुलो सम्पत्ति के हो? सुन, चाँदी, हिरा, मोती भने जस्तो बजार, बजार।
बजार
र भारत र चिनको बजारमा कसैले प्रवेश पाएन भने त्यो मेगा कम्पनी संसारमा सस्टेनै गर्दैन। यो दुईटा उनीहरूको प्रिभिलेजले गर्दाखेरि सम्पूर्ण संसारका बनियाहरू भारत र चिनको चाकरी गर्न पनि पछि चाकरी गर्नुपर्ने बाध्यात्मक स्थितिमा पनि छन्।
वरिपरि हुन्छन्,
यी सबै मध्यनजर गरेर नेपालले त फरेन पोलिसी चेन्ज गर्नुपर्छ, पर्छ, पर्छ।
गरेन भने
गरेन भने त दुर्गति त हो नि, त्यो भइरहेको छ, फेरि हुन्छ, बढ्छ।
डाक्टर साहब
अब अहिलेको युग भने चामल, फलाम र सिमेन्टको युग होइन, ब्रेनको हो।
सूचनाको युग, ब्रेनको युग, दिमाग हो।
त्यसैले एउटा डरलाग्दो स्थिति के छ भन्दाखेरि चिनले यो कुरो 30 वर्ष अगाडि बुझ्यो, उसले आफ्नो एजुकेसनल सिस्टम चेन्ज गर्यो। 2 वर्ष अगाडिबाट त चाइनिज भाषामा लेखिएका चाइनिज प्रोफेसरले लेखेका मात्रै टेक्स्ट बुक हुन्छन्, विदेशी टेक्स्ट बुक, रेफरेन्स बुक हुँदैन अब चाइनामा। त्यसले गर्दा उनीहरू वेस्टर्न पल्युसनबाट उनीहरू जोगिए। इन्डियाको एउटा ठुलो समस्या के छ भने जति धेरै राम्रा मान्छेहरू इन्डियाले निकाल्छ, जसरी नेपालमा वेस्टर्नमा गएर सर्भ गरिराखेका छन्, एउटा चुनौती यो छ। र इन्डियाले यो बुझेन भने इन्डियाको फेरि पनि प्रब्लम कन्टिन्यू हुन्छ। र अहिले इन्डियामा यो डिबेट छ, तपाईँको एक खालका मान्छेहरूले पुरै नेसन वाइड यसलाई चाहिँ अहिले छलफलमा ल्याएका छन्। जस्तो इन्डियाको एजुकेसन सिस्टम चेन्ज हुनुपर्छ, प्राइभेटाइजेसन सिस्टमलाई रोक्नुपर्छ, अनि त्यो एजुकेटेड मासले गरेको इकोनोमिक डेभलपमेन्ट, त्यो प्रोडक्टिभिटीसँग आएको इकोनोमिक डेभलपमेन्ट मात्रै सस्टेनेबल हुन्छ भन्ने एउटा कुरा छ। दोस्रो कुरो इन्डियाको प्रब्लम भनेको मिडिया हो। सरकारले जे पोलिसी बनाउँछ त्यो पोलिसीलाई भत्काउने मात्रै होइन कि जस्तो तपाईँले अहिले पनि इन्डियाको मिडिया खोलेर हेर्नुभयो भने
आज मात्रै हेर्नु न, ब्रिक्स सम्मेलन सकियो, आज मात्र मेड इन चाइनाको सामानको विरोध भइरहेछ।
आज बेलुका लडाइँ हुन्छ जस्तो छ। बरु
आज मात्र, हिजो र
यसको बारेमा त म बोल्छु भने चाहिँ पाइएन, कहिले बोलौँला मिडियाको कुराहरूमा त।
अब अर्को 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 समस्या के छ भन्दाखेरि त्यसलाई नेपालमा जोड्दाखेरि हामी नेपालको मिडिया र नेपालको इन्टलेक्चुअलहरू हामी तटस्थ हाम्रो एपिस्टेमी, हाम्रो समाजको यथार्थतालाई हेरेर हामी विचार निर्माण गर्ने होइन। हाम्रो मिडियाले इन्डियालाई कपी गर्छ, हाम्रो इन्टेलेक्चुअलले इन्डियाको इन्टेलेक्चुअललाई कपी गर्छ, डिफरेन्ट त्यही हो।
त्यो त यस्तो हो नि, अमेरिकाबाट आउँदाखेरि इन्डियाले गर्छ, इन्डियाबाट आउँदाखेरि नेपालले गर्छ, त्यो त
अब अल्टिमेटली आयो के त भन्दाखेरि वेस्टर्न नोसन आयो। अब त्यसले गर्दाखेरि जस्तो मोदीको एउटा पोजिटिभ कुरो चाहिँ के छ भन्दाखेरि हाम्रो रिसोर्सलाई मार्केटमा लाने सफ्ट इन्फ्लुएन्स भन्छ नि, योगा, आयुर्वेदिक, उसले साउथ इस्ट एसियादेखि टोटल साउथ एसिया लगायत इभन चाइनामा उसलाई प्रवेश दिएको छ चाइनाले। जस्तो चाइनामा योगा व्यापक रूपमा डेभलप भइरहेछ अहिले।
त पोजिटिभ कुरा उसले यो दिइराखेको छ। यो स्थितिमा
अहिले पश्चिमाहरूमा पनि योगा त इन्डियाकै कपी हुँदैछ पश्चिमाहरूमा पनि।
अब टोटल इकोनोमिक इन्भेस्टमेन्ट 6% छ साउथ एसियामा, होइन? टोटल संसारको इन्भेस्टमेन्टको जम्मा 6% मात्रै साउथ एसियामा छ र टोटल संसारको ट्रेडको 2% मात्रै साउथ एसियामा छ। मतलब साउथ एसियन कन्ट्रीहरूको व्यापार त्यति सानो छ। भनेपछि इन्डियाको सस्टेनेबिलिटी र इन्डियाको डेभलपमेन्टको एउटै प्रिकन्डिसन के मात्रै हो भने उसले साउथ एसिया थाइल्यान्ड सहित उसको व्यापारलाई यहाँ स्प्रेड गर्नु पर्यो, यो इकोनोमिक एउटा खुला इकोनोमिक जोन क्रिएट गर्नु पर्यो र साउथ एसियालाई इस्ट एसियाको त्यो थाइल्यान्डसम्मको उसलाई इन्टिग्रेट गर्यो भने अटोमेटिकली कमन सेक्युरिटी सिस्टम पनि डेभलप हुन्छ अनि त्यो साउथ एसियासँग चाइनाको रिलेसन पनि स्टेबल हुन्छ र भारत सहज रूपमा सेक्युरिटी काउन्सिलमा पनि जान्छ र एसिया सेफ हुन्छ। यो कुरामा
यो एसिया सेफ हुँदा हुँदै नेपाल चाहिँ कसरी सेफ हुन्छ?
अब होइन, त्यही कारण मैले भने नि अघिको इन्टिग्रेसन र सार्क वा बिमस्टेकमा हामी दह्रो हुन सक्यौँ, हामी सेफ हुन्छौँ। अनि अब नेपालले आफ्नो एक्जिस्टेन्सको लागि त्यत्रो चुनौती सोच्नुपर्ने अवस्था छैन। भारत र चीन नजिक आइसकेको स्थितिमा अहिलेको समस्या हामी कसरी बाँच्ने भन्ने होइन, उनीहरूबाट कसरी रिसोर्स हामीले लिने भन्ने मात्रै हो।
उनीहरूलाई कति बढी उपयोग गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य हुनु पर्यो।
अब यसको लागि हामीले नेपालले गर्नुपर्ने कुरो के हो भन्दाखेरि मलाई त बडा आश्चर्य लाग्यो। अस्ति नेपालको पार्लियामेन्टले सार्कको बारेमा एउटा बडा राम्रो सम्मेलन गर्यो, 10-12 जना राम्रा मान्छे पनि ल्यायो, तर तथ्याङ्क केही छैन, सूचना केही छैन। नेपालको त्यत्रो पार्लियामेन्टमा रिसर्च युनिट छैन। हेर्नुहोस्, परराष्ट्र मन्त्रालयमा कुनै रिसर्चको युनिट छैन। हेर्नुहोस्, त्यो एउटा के एकाडेमी भन्ने त छ, तर त्यो त्यही कर्मचारीहरूको मात्रै भयो। त्यो पहिलो उहाँ युवराजजी यहाँ हुनुहुन्छ, उहाँको पार्टीको नेता प्रधानमन्त्री हुनुहुन्छ, सक्नुहुन्छ भने यो देशका 150 जना एकाडेमिसियन्सहरूले अहोरात्र रिसर्च गर्ने 1 अरब खर्च गरेर एउटा रिसर्च बनाउनुहोस् फरेन पोलिसीको।
परराष्ट्र मन्त्रालय अन्तर्गत आइएफए भन्ने एउटा
अनुसन्धान केन्द्र अब
होइन, अलग्गै
छ, इन्स्टिट्युट अफ
आवश्यक पर्यो।
परराष्ट्र मन्त्रालय अन्तर्गत होइन, अलग्गै एकाडेमी, ऊ त्यो स्टाफ कलेज जस्तो फरेन पोलिसी एकाडेमी।
फरेन अफेयर्स भन्ने, तर त्यसले पुगेको छैन।
अनि हामीले त 24 घन्टा रिसर्च गरेर इन्डिया र चाइनालाई कसरी खेल्ने हामीले त्यहाँनिरबाट सिक्ने हो नि। मलाई मन लाग्यो भने त्यहाँ गएर 6 महिना रिसर्च गरेर सरकारलाई मैले यो पत्ता लगाएँ, तिमी यो गरेर भन्न पाउनुपर्ने ठाउँ हुनु पर्यो नि। र तपाईँलाई म दुर्भाग्य बताउँछु कि अगाडि ब्लकेडको समय थियो, भारतको एकजना पूर्व प्रधान न्यायाधीश मार्कण्डे कटजु, उहाँहरूले टेलिफोन गर्नुभयो। अनि उहाँले टेलिफोन गरेर के गर्नुभयो भने दुईटा व्यापारी लिएर तिमीहरू इन्डिया आऊ, यहाँ हामी दुईटा व्यापारी हामी यहाँ तयार गर्छौँ, इन्डियन सुप्रिम कोर्टमा एउटा रिट लैजाउँ, किनभने यो ट्रेड the India र नेपाली व्यापारीहरूको नागरिकको अधिकार हो, हामी सर्वोच्च अदालतबाट विदिन अ मोमेन्ट यो ब्लकेडलाई स्टे गरिदिन्छौँ भनेर भने मैले त्यो 50 चोटि परराष्ट्र मन्त्रालयमा यो कुरो पुर्याएँ। नारायणमान बिजुक्छेलाई मैले केही नलागेर तपाईँ गएर प्रधानमन्त्रीलाई भन्नुहोस् भनेर समेत पठाएँ, हामीले भेट्न पाएनौँ। अनि कहाँबाट यो देश बाँच्छ? यो देश अहिलेसम्म
हामी एडकोमा बाँचिरहेको छौँ, ट्रेडमा हामीलाई मतलबै छैन।
त्यसकारण मेरो टोटल सारमा भनाइ के हो भने हामी अरूको कुरा नगरौँ, हामी सक्षम बनौँ।
अनि कसरी
पहिला हामी सक्षम बनौँ र हामी जस्ता बुद्धिजीवीहरूले 3 फ्रन्टमा एट्याक गर्नैपर्छ। नेपालको एजुकेसनलाई यो व्यावसायिकरण होइन, व्यापारीकरण गरेको कुराको विरुद्धमा लड्नै पर्छ। हाम्रो संस्कृतिमा मोडर्नाइजेसनको नाममा आएको वेस्टर्नाइजेसनको विरुद्धमा लड्नै पर्छ। हामी हाम्रो संस्कृति जोगाउन सक्दैनौँ। तेस्रो कुरो, हामीले चीन र भारतलाई हेरेर होइन, हामीले हाम्रो भूमिलाई हेरेर हाम्रो फरेन पोलिसी डेभलप गर्नुपर्छ।
नेसनालिटी भनेकै यही हो,
एकछिन म उहाँको बारेमा एउटा टिप्पणी गर्छु।
यति गऱ्यौँ भने नेसनालिटी हुन्छ।
यसलाई चाहिँ मैले धेरै अगाडिदेखि त सांस्कृतिक राष्ट्रियताको कुरो उठान गरेर आएको हो, सांस्कृतिक राष्ट्रियताको।
सांस्कृतिक राष्ट्रियता।
जस्तै अहिले भारतमा मोदीको पनि एउटा क्लियर कट छ, गर्न नसक्नु आफ्नो ठाउँमा छ, किन ब्युरोक्रेसी सारा चाहिँ त्यसको एक किसिमको ब्रटअप छ भारतमा। यो चाहिँ पश्चिमा शिक्षा होइन, शिक्षालाई पूर्वीयकरण, हाम्रो चाहिँ संस्कृतिकरण गर्नुपर्छ भन्ने। अब उहाँलाई त्यस्ता अर्थोडक्स या चाहिँ कन्जर्भेटिभ भन्ने पनि छन् प्रशस्त। र नेपालमा पनि हेर्नुहोस्, यो बिचमा मैले बारम्बार एमालेको नेतालाई हुन्छ कि माओवादीको नेतालाई हुन्छ कि काङ्ग्रेसको नेतालाई भने तपाईँहरू स्टेट सेकुलर बनाउनुहोस्, ठिक छ, तर तपाईँ यो कन्जर्भेटिभ यो जुन अतिक्रमण
हामी अल्मलिएका छौँ, पश्चिमाहरू चाहिँ हाम्रो कल्चर लाँदैछन्, हामी चाहिँ पश्चिमाको कल्चर लिएर आउँदैछौँ।
हो अनि हाम्रो सांस्कृतिक अतिक्रमण जुन छ नि, त्यसलाई रोक्नुहोस्। शिक्षाबाट पनि आएको छ, हुँदा हुँदा अब पैसाबाट आइरहेको छ, बाबा यसलाई रोकिदिनुहोस्। यसले गर्दाखेरि हाम्रा दुइटै छिमेकीको सुरक्षा चुनौती र सुरक्षा चासो बढेर गयो, यो तपाईँहरू किन बुझ्नुहुन्न भनेर बारम्बार भन्दाखेरि उहाँहरू कोठाभित्र कुरा गर्दा ठिक, बाहिर निक्लेपछि बेठिक।
एड रोक्नु पर्यो अब।
एड रोक्नु होइन, नेपालको सांस्कृतिक अतिक्रमण रोकिएन भने तपाईँलाई त भारत र चिनको कुरा गर्छौँ, नेपाल पहिले विभाजन हुन्छ। यो कटु कुरा हो, ठुलो समस्या, भयङ्कर ठुलो समस्या छ।
भयङ्कर ठुलो समस्या छ यो। मैले पनि यही कुरो उठाउँदै आएको हो, यो भयङ्कर ठुलो समस्या छ।
तपाईँ त्यो एउटा एउटा शब्द शब्द ए बाबा म आफै चाहिँ म त त्यो अर्थोडक्स मान्छे होइन,
अनि एउटा तथ्याङ्क सुवेजीले भन्दा भन्दै थपौँ, अहिलेसम्म 1900 ब्रिटिसहरूले नेपालबाट 6 लाख युथहरू प्रयोग गर्यो र त्यसमध्ये 1,35,000 मरे।
किन
मैले ब्रिटिसहरूको केस हेरेँ र 1960भन्दा अगाडि त कुनै युथै थिएन नेपालमा, अनि कहाँबाट ऊ सचिवमा पुग्छ? त्यही डिएफआइडी जनजातिलाई पैसा दिएर बाहुनले यो गर्यो भनेर लडाइराखेको छ।
यो सांस्कृतिक।
त्यो ब्रिटिसहरूले गरेको शोषण र ब्रिटिसहरूले मारेको त्यो मान्छेहरूको पैसा ल्याएर पाखरीबास र धनकुटाको बाटो बनायो, ब्रिटिस एड भनेर आयो। हामी यो कुरो बोल्न सक्दैनौँ, हाम्रा सरकारका मान्छेहरू यो कुरो बोल्न सक्दैन, यी कुराहरू उदङ्ग्याउन सक्नुहुन्छ कि
अर्को पनि गम्भीर कुरा तपाईँलाई भन्छु, तिनवटा किसिमबाट नेपाललाई फेल स्टेट बनाएर नेपाललाई ककपिट अफ एसिया बनाएर चाइना र इन्डियालाई म्यानेज गर्ने पश्चिमी सञ्जालमा हामीहरू फँसेका छौँ।
जस्तै
तिनवटा कुरा, एक, नेपालको जोसुकै पोलिटिकल लिडर भए जस्तो सुकै भए पनि त्यसलाई फेल गराउने, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईदेखि लिएर मनमोहन अधिकारीदेखि अहिलेसम्मकालाई सम्मलाई फेल गराउने।
पुष्पकमल दाहालदेखि केपी ओलीसम्म, बाबुराम भट्टराईसम्म,
त्यसो भए चाहिँ पोलिटिकल एनार्की हुन्छ, सोसियल कन्फ्लिक्ट इन्हान्स गर्ने, पोलिटिकल लिडरसिप फेल भएपछि सोसियल कन्फ्लिक्ट इन्हान्स भएपछि त्यसलाई एडजस्ट, अस्थिरता निर्माण हुन्छ।
साम्प्रदायिक समाजमा अस्थिरता सिर्जना गर्ने,
अनि इकोनोमीमा बाहिर फेस गरेर environmental, human rights, indigenous people rights भने जस्ता देखाउने, तर त्यसले के भने इकोनोमिक
इन्स्टिट्युसनहरू समाप्त हुन्छन्।
खेती अर्कै गर्ने,
डेभलपमेन्ट र कर्पोरेट डेभलपमेन्टलाई समाप्त पारिदिने, इकोनोमिक फेलरमा जान्छौँ हामी। त्यस पछाडि नेपाल अस्थिर
एनजिओ आइएनजिओमा हाम्रो आर्थिक नीति आश्रित हुने भयो।
र चाहिँ एउटा कन्फ्लिक्ट स्टेट भएर फेल स्टेट भएपछि यस्तो स्थिति छ, चाइना बाहिर जाँदैन। नेपालमा यत्रो एन्टी इन्डियन सेन्टिमेन्ट छ कि एउटा इन्डियन पनि बन्दुक बोकेर आउँदैन। समस्या चीन र भारतलाई नै हुन्छ नेपाल त्यो फेल स्टेट भएपछि। अनि निलो लुगामा पश्चिमाहरू आएर यहाँ चाहिँ यसलाई ककपिट बनाएर दुईटालाई म्यानेज गर्नेतिर उनीहरूको रणनीति केन्द्रित हो, हामी त्यसमा भरपुर उपयोग हुने हो भइरहेका छौँ। आइएनजिओ मार्फत भएका छौँ, के के मार्फत भएका छौँ।
यिनी कुराहरू जो यहाँ आएका छन् ती कुराहरू मेरो विचारमा निकै गम्भीर विषयहरू छन्।
विषय निकै गम्भीर छन्,
अब यो चाहिँ कस्तो भने सम्भवतः यहाँ उहाँहरूलाई जानकारी नहुने कुरा भएन। अर्थशास्त्रमा एउटा डिपेन्डेन्सी थ्योरी भन्ने छ, पश्चिममा सम्भवतः यो ल्याटिन अमेरिकी विद्वानहरूले तयार गरेको एउटा सिद्धान्त हो। विकसित देशहरूले कसरी अल्पविकसित कमजोर देशहरूलाई शोषण गरिरहेको छ र कसरी चाहिँ तिनीहरूको बिचको एकता, तिनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका सबै पक्षहरूमा कसरी एउटा स्वतन्त्र स्वावलम्बी प्रकारको फरक मोडलको आवश्यकता छ भन्ने कुरामा यो डिस्कोर्स पहिलादेखि पनि चल्दै आएको कुरा हो। र सँगै एउटा राजनीतिक अर्थशास्त्र के अरे राजनीति शास्त्रमा एउटा बडो नमिठो भनौँ एउटा शब्द के छ भने बनाना स्टेट होइन। त्यो चाहिँ एउटा देश करिब करिब टाट पल्टेको हुन्छ, त्यसले चाहिँ एउटा निश्चित कुनै कुरालाई मात्रै निर्यात गरेर त्यो देश चाहिँ यसो बसिराखेको बाँचिराखेको देखिन्छ। भर्चुअल्ली त्यो इसेन्समा त्यो चाहिँ कमजोर भइराखेको, कमजोर भइसकेको हुन्छ। सायद यो 19औं शताब्दीको फोर्थ क्वार्टरतिर जमैका लगायतको देशहरूमा भएको एउटा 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 प्रयास हो, यसको IT लगायतको त्यहाँ एउटा सिरिज अफ कन्ट्रिजमा त्यो भएको थियो। त्यहाँ नेपाल चाहिँ यहाँ भनिए जस्तै हामी करिब करिब बनाना स्टेट, बनाना रिपब्लिकको एउटा सेरोफेरोमा छौँ। हामी कहाँबाट अहिले पनि तपाईँ इन्डिया बाहेक हेर्ने हो भने झन्डै 32 लाखको हाराहारीमा युवाहरू 20 देखि 40 वर्षको उमेरको युवाहरू विदेशमा छ र दैनिक 1600-1700 मान्छे एयरपोर्टबाट पासपोर्ट बुझाएर इमिग्रेसनमा छाप लगाएर विदेश गइरहेको छ र दैनिक 4वटा 5वटा शव कफिनमा बेरेर यहाँ चाहिँ आउँछ।
बाहिरिँदैछन्, बाकसमा फर्किँदैछ,
म बाकसमा बेरेर अहिले पनि पार्टीको विदेश विभागमा म काम गरिरहेको छु। विभिन्न देशहरूमा मान्छे मरेको, जेल परेको, दुःख पाएको, इलिगल भएको यी सारा कुराहरूको रेकर्ड, सारा कुराहरूको चाहिँ डिल गर्नमा हाम्रो टाउको दुख्ने विषय यस्तो खालको छ र त्यो परिवार, ती आफन्त, त्यो समाज एउटा अर्कै मनोदशामा आज बाँचिरहेको छ। गाउँघरहरू वृद्धाश्रम जस्तो भएको छ होइन। सामाजिक सद्भाव, एउटा सामाजिक पारिवारिक खालको संस्था चाहिँ बिस्तारै बिस्तारै यो चाहिँ के भने डाइभर्ट हुँदै अर्कोतिर गइरहेको छ। त्यसकारण नेपालमा अब के गर्ने भन्ने बारेमा एउटा खालको नयाँ र एउटा खालको स्टेबल टाइपको, सस्टेनेबल टाइपको डिस्कोर्स हामीले तयार गरेनौँ भने चाहिँ नेपाल गाह्रो छ। यहाँ उहाँहरूले भनेको कुरासम्म के सहमत छु भने भारत र चीन जसरी एउटा फास्टेस्ट एकदम तीव्र विकासको गतिमा गइरहेका छन्, नेपालले त्यो दुईटाको बिचमा एउटा भाइब्रेन्ट डाइनामिक टाइपको ब्रिजको काम गर्न नसक्ने हो भने चाहिँ नेपाल कोल्याप्स हुने खतरा छ। अब यो यति कुरा फर्मल्ली एउटा राजनीतिक दलको मान्छेको हिसाबले भन्नु मिल्ने हो कि होइन मलाई थाहा छैन। त्यो खालको बडो डरलाग्दो सिनारियो छ। तर फेरि कुरा के छ भने नेपालमा आफ्नै खालको विशेषता पनि छ, त्यो कुरालाई हामीले मान्नुपर्छ। जस्तो उदाहरणलाई हामी हाम्रो अहिलेको प्रधानमन्त्रीको बेसरी आलोचना पनि गर्छौँ, तर फेरि सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर कुरा पनि गर्छौँ। एमाले मधेसवादी दलहरूलाई कसरी खिल्ली उडाएको पनि हामी सुन्छौँ एमालेको अध्यक्षले, तर एमालेकै चियापानमा मधेसवादी दलको नेताहरू हात मिलाउन पुगेको पनि हामी देख्छौँ। त्यहीँ बङ्गलादेशमा अरू कैयौँ देशहरूमा राजनीतिक दलहरू एक ठाउँमा बस्नै नसकेर विभिन्न विदेशी एडहरू आएर त्यहाँ दलहरूलाई एक ठाउँमा चिया खुवाउन मात्रै पनि ठुलो चाहिँ महाभारत हुन्छ। हामी कहाँ त्यस्तो छैन। त्यहीँ पूर्वी एसियाको एउटा मुलुकमा विद्रोहीसँग वार्ता गरेर शान्ति प्रक्रियामा ल्याए बापत यसपालिको नोबल पिस प्राइज चाहिँ त्यहाँको प्रेसिडेन्टले पाउनुभयो। नेपालमा हामी अहिले पनि 10 वर्षमा रोड एक्सिडेन्ट भएर मरेको भन्दा कम मान्छेको शहादतमा त्यो उनीहरूको रगतको मूल्यमा नेपालमा यत्रो ठुलो परिवर्तन आएको छ, यसलाई अन्डरस्टिमेट गर्छौँ। त्यस कारण मलाई के लाग्छ भने नि हामी कहाँ पनि खास गरी यहाँ बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, हामी कहाँ पनि सोच्ने तरिका चाहिँ कहीँ न कहीँ समस्या छ। जस्तो मोडर्नाइजेसन भने वेस्टर्नाइजेसन हो कि होइन, होइन भन्छौँ हामी, तर नेपालकै जाति जनजाति भाषा भाषी क्षेत्र सबैलाई चाहिँ के भने उनीहरूलाई पनि नर्चर हुन दिउँ न, उनीहरूलाई पनि विकसित गरेर दिउँ न भन्दाखेरि त्यसलाई फेरि हामी अर्को ढङ्गले हेर्छौँ। हामी धर्मको कुरा गर्छौँ तर यहाँ भएको विभिन्न जात जातिको चाहिँ के भने सभ्यता संस्कृतिलाई विकसित गरेर लिएर जाने कुरामा हामी अर्को दृष्टिकोण राख्छौँ। त्यस कारण कहीँ न कहीँ यहाँ हामी कहाँ एउटा खालको चाहिँ अर्थोडक्स वा कन्ट्राडिक्सन होइन, कहीँ न कहीँ हामीमै छ त्यो।
हामी आयातित धर्मलाई चाहिँ प्रोत्साहन गर्छौँ फेरि।
त्यस कारण मलाई लागेको कुरा के हो भने नेपालमा यो डिस्कसन अलिकति खुल्ला दिलले पोलिटिकल पार्टिजहरूमा मात्रै होइन कि बौद्धिक व्यक्तित्वहरूमा पनि हुन पर्यो। राजनीतिक दलको नेताहरू त हामी त यसै उसै आलोचनाको पात्र हुँदै आएका छौँ र कहीँ न कहीँ समाधानको पनि पात्र राजनीतिक दलहरू संस्थाहरू हुने गरेका छन्। तर खास गरी बौद्धिक व्यक्तित्वहरूले र आम जनताले पनि के भने अलिक पोजिटिभ खालको र अलिकति अर्ग्यानिक खालको होइन एउटा खालको दृष्टिकोण बनाउँदै जानको लागि चाहिँ हामी कहाँ ढिलो भइरहेको भन्ने अनुभूति हुन्छ। त्यसकारण यो दिशामा जान चाहिँ हामी सबैले मेहनत गरौँ। मलाई के लाग्छ भने अहिलेको खास गरी माओवादीको नेतृत्वको सरकारले चाहिँ यो सहित राष्ट्रिय एकता कायम गर्दै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चाहिँ नेपालको एउटा उचाइलाई कायम गर्ने प्रयत्न गरेको हो। त्रिदेशीय समझदारी साझेदारीको कुरा वा बिमस्टेकमा भएको प्रधानमन्त्रीका सबै पहलहरू चाहिँ यो कुरासँग सम्बन्धित छ भन्ने मलाई लाग्छ। अब यसलाई अलिकति हामी यता र उता ट्विस्ट गरेर विषय चाहिँ अलिकति बाङ्गिएको मात्रै हो।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। सुवेदीजी, तपाईँ के भन्दै हुनुहुन्थ्यो? अब यो बिमस्टेकबाट अथवा ब्रिक्सबाट कति फाइदा लिने भन्ने सवालमा नेपालले चाहिँ के गर्नुपर्छ अब अन्तिममा?
नेपाल पहिलो त नेपाल आन्तरिक रूपमा सबल हुनुपर्छ, राजनीतिक स्थिर हुनुपर्छ, फरेन पोलिसीमा एउटा साझा दृष्टिकोण बन्नुपर्छ। र मैले त प्रष्ट भन्दै आएको कुरालाई दोहोऱ्याउँछु, हामीहरूलाई समृद्धि र हाम्रो राष्ट्रिय अखण्डता बाहेकको कुरासित मतलबको कुरो भएन, हुँदैन।
सम्झौता हुँदैन,
समृद्धिका लागि ल तिमीहरूको सुरक्षा चासो के के हो चीन र इन्डिया भन प्रष्ट, ओपन भन।
ओपन छलफल गरौँ।
तिमीहरूको सुरक्षा र अन्तर्राष्ट्रिय राजनीतिमा तिमीहरूका विरुद्धको कार्य हामीहरू गर्दैनौँ, हामीहरूलाई समृद्धि र स्थायित्व चाहियो भनेर दुईटा छिमेकीसित प्रष्ट भन्नुपर्छ। यति भएपछि हामीहरूलाई टुरिस्ट चाइना र इन्डियनले जति खर्च गर्छ गोराले त्यति खर्च गर्दैन, टुरिस्ट त्यतैबाट आउँछ। भगवान्ले कति दिने हामीहरूलाई भगवान्ले भन्नु कि पृथ्वीनारायण शाहले बनाएको राष्ट्र कति पाउँछ?
हामी त धार्मिक पर्यटनको विकास मात्रै गऱ्यो भने हामी चाहिँ
1 अरब हिन्दू दक्षिणमा तिनीहरूका पवित्र स्थल उत्तरमा, 1 अरब बुद्धिस्ट उत्तरमा तिनीहरूको पवित्र स्थल दक्षिणमा, दुईतिरका मान्छे आएर चिया खायो भने मात्रै पनि गुल्जार हुन्छौँ हामी त। योभन्दा के पाउनु हामीहरूले?
ठिक हो, सही हो।
तर हामीहरूलाई चाहिँ के छ भने सांस्कृतिक अतिक्रमणको कार्यको तुष्टिकरणमा हाम्रा सम्पूर्ण राजनैतिक दलको उपल्लो नेता लागेको छ। यो मेरो गम्भीर आरोप हो, तपाईँको नेताहरूलाई पनि सुनाइदिनु होला।
गौतम बुद्ध जन्मेको देश पशुपतिनाथ र लुम्बिनी, त्यो सँगसँगै जनकपुरलाई पनि जोड्न सक्नु पर्यो। त्यही पर्यटनले नै हामीलाई अथाह पुग्छ, होइन सर?
अब म टिबेट गइरहन्छु, टिबेट जाने बित्तिकै त्यो लेख पनि नलागोस्, चाइनाले सबैभन्दा बढी कोको कोला उत्पादन गर्छ, तर चाइनामा कोको कोला पाइँदैन। 5 स्टार होटलमा जाने बित्तिकै तपाईँलाई दिने भनेको दुध हो गाईको, ओके। यो कोको कोला उसले बाहिर एक्सपोर्ट गर्छ। उनीहरूले बेच्छन् तिब्बतमा के भने गुराँसको जुस, त्यो क्यानमा। जुन देशमा पूर्वदेखि पश्चिमसम्म गुराँस फुल्छ त्यो गुराँस चाहिँ काटेर दाउरा काटिँदैछ। नेपालले गुराँसको जुस मात्रै बनायो भने नेपालीले अर्थोक पिउनु पर्दैन, हामीसँग त्यस्ता साधन छन्। त्यसकारण छ।
प्राकृतिक स्रोत साधनलाई अधिक रूपमा प्रयोग गर्यो भने हामी देश नै आत्मनिर्भर हुन्छौँ।
अब यो सरकारले वा पोलिटिकल पार्टीले गर्ने कुरो के हो इमिडिएटली भन्दाखेरि हामीले इमिडिएटली भारतीय सरकारसँग अनुरोध गरेर नेपाल र भारत बिचका समस्याहरू गम्भीर रूपमा पहल पहिल्याउँ भन्ने उनीहरूको पहिला एउटा एक्सपर्ट टिम भारतबाट हामीले आमन्त्रण गर्ने, हामी सार्कको अध्यक्ष हो अहिले, र हाम्रो यहाँ सरकारको मान्छेहरू नबस्ने र यहाँ पनि स्वतन्त्र इन्टलेक्चुअलहरू बसेर अहिले जसरी हामी बोल्दैछौँ त्यसै गरी छलफल गर्ने र बुँदागत गर्ने। ती बुँदाहरू लिएर नेपालका सबै पोलिटिकल पार्टीका चिफहरू इन्डिया जाने र इन्डियाका सरकार र पोलिटिकल पार्टीसँग छलफल गर्ने, अनि त्यसपछि उनीहरूलाई बोलाउने र खुलस्त भन्ने जे जे प्रब्लम हो हामीले इन्डियाको विरुद्धमा कुनै पनि सेक्युरिटी कम्प्रोमाइज गर्नै सक्दैनौँ, हामीले चिनको विरुद्धमा पनि कुनै सेक्युरिटी कन्सर्न गर्नै सक्दैनौँ। र त्यसका लागि पहिला मैले भन्दै आएको कुरो, लेफ्टिस्टहरूले एउटा मञ्चमा उनीहरूको फरेन पोलिसी कस्तो हुने हो पहिला एग्री गर्नु पर्यो। अनि नेपाली काङ्ग्रेसको अलिकति फरक छ, नेपाली काङ्ग्रेससँग छलफल गर्नु पर्यो, अनि त्यहाँ पनि सहमतिमा आउनु पर्यो र पुराना राजावादीहरू र पुराना पञ्चवादीहरू उनीहरूसँग पनि कुरा गर्ने र त्यसपछि नेपालको फरेन पोलिसीको एउटा अन्डरस्ट्यान्डिङ यो हो है भन्ने कुरा चाहिँ त्यसलाई नेसनल्ली एउटा एक्सेप्ट गर्ने। त्यहाँभित्र आफ्ना आफ्ना दृष्टिकोण त हुन्छन्, तर एउटा चिजलाई चाहिँ हामीले गर्नु पर्यो, त्यो कसले पहल गर्ने हो? अब यो त हामीले त सधैँ भनिराखेकै कुरा हो। अब अहिलेको प्रधानमन्त्रीले त्यो सुरु गरून् र सार्क र बिमस्टेकलाई एक्टिभेट गर्न उहाँले देशको इन्टलेक्चुअल्सहरू, परराष्ट्र मन्त्रालय, उहाँकै पार्टी, अरू पार्टीहरूलाई प्रयोग गर्नुभयो र हामी पटक पटक कहिले हामी पाकिस्तान पुग्ने कहिले गऱ्यौँ भने हामी यसले विकास हुन्छौँ।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यो ब्रिक्सलाई बेजिङले नेतृत्व गर्यो भने दिल्लीले हेर्ने हामीलाई जुन किसिमको एउटा हामीले प्रश्न भन्नुपर्छ हेपा प्रवृत्ति, त्यसमा कमी आउँछ। छोटोमा
भने अहिले पनि त्यस्तो हेपा प्रवृत्ति त्यो तरिकाले गरे होइन।
हामीले भन्ने र हामीले बुझ्ने गरेको चाहिँ
मैले भनेको भारतले नेपाललाई हेर्ने एउटा दृष्टिकोणमा आम मान्छेहरू के भन्छन् भनेर भन्दाखेरि भारतका केही कन्सर्नहरू नेपालसँग छन् खुल्ला बोर्डरको कारणले। अब हामीले भारतलाई के भन्न सक्नुपर्छ भन्दाखेरि या चाहिँ खुल्ला बोर्डर राखेको कारणले तिमी नेपालसँग सशङ्कित हुन पाउँदैनौ, यदि नेपालसँग सशङ्कित हुने भने बोर्डर क्लोज गरौँ र रेगुलेट गरौँ, हामीले भन्नुपर्छ।
सूर्यजी अन्तिममा
होइन, अन्तिममा
दिल्लीको आँखामा बेजिङको नेतृत्व भएपछि दिल्लीको आँखामा हामीलाई हेर्ने
एक त ब्रिक्सको नेतृत्व बेजिङको छ भन्ने कुरा को सँग म सहमत छैन, किनभने रसिया पनि त्यहीँ छ होइन,
अनि हामीभन्दा अलिक बढी प्रभाव त हामीलाई
तर अधिकांश पैसा उसको छ नि,
अधिकांश पैसा उसको छ, अलग पैसा त राष्ट्रसङ्घमा सबभन्दा बढी के अरे अमेरिकाको छ, तर
राष्ट्रसङ्घ अमेरिकाभन्दा बाहिर कहाँ छ र? अनि
उसको भिटो चाहिँ अब्बल, चिनको भिटो चाहिँ दोयम भन्ने छैन त्यहाँ सुरक्षा परिषदमा। तर अहिले चाहिँ दिल्लीको जुन पोलिसी छ त्यो हाम्रै कारणले आएको हो। एउटा कुरो त के भने प्रचारित जति छ मिडियामा प्रचारित त्यो लेभलको चाहिँ होइन, म त्यसमा अस्वीकार गर्छु। कुनै जमानामा आर्मीकै सबै ड्राइभर सरदारजी थिए इन्डियन नागरिक, अहिले त्यो कहाँ छ?
कुनै बेला त नेपालको क्याबिनेटै दिल्लीमा हुन्थ्यो, त्यो त
क्याबिनेट दिल्ली त्यो छैन त्यो लेभलमा है। तर डिपेन्डेन्सी हामीहरू स्टेटको इन्स्टिट्युसनहरूलाई डिपेन्डेन्सीबाट जति हटाउँदै गयौँ नि हामी, तर हाम्रो इकोनोमिक डिपेन्डेन्सी बढाउँदै गयौँ, उताबाट इम्पोर्ट ट्रेड डिफिसिट बढ्दै गयो। हुँदा हुँदा हाम्रा
आयात बढ्दै गयो, निर्यातमा चाहिँ हामी एकदम
खेतका गरा नष्ट गऱ्यौँ, उताबाट धान ल्याउन थाल्यौँ होइन, उद्योग बन्द गऱ्यौँ, उताबाट सामान ल्याउन थाल्यौँ, हुँदा हुँदा भैँसी पाल्न छोड्यौँ, अब चाहिँ ममचा पनि उतैको राँगोले बन्न थाल्यो।
उत्पादनमा हामीले चासो दिएनौँ, दुध किन थाल्यौँ। चौलागाईज्यू अन्तिममा
नेपाल र खास गरिकन यो ब्रिक्सको या अहिलेको बिमस्टेकको जुन सम्मेलनको सन्दर्भ छ,
एकदम छोटोमा, हामीसँग समय एकदमै कम छ।
नेपालको लागि यो एउटा ठुलो अपर्च्युनिटी हो। त्यो अपर्च्युनिटी ग्राप्स गर्न अहिलेको सरकार प्रधानमन्त्रीजीले भरपुर प्रयत्न गरेको देखिन्छ। ल्याप्सेजहरू भएको छ भने फेरि त्यसलाई एउटा संस्थाभित्र बसेर छलफल अन्तर्क्रिया गर्दै हल गरेर जाने कुरा हो। खास गरिकन भारत र चीनको उदाउँदो आर्थिक शक्ति नै नेपालको एउटा अपार सम्भावना पनि हो। हामीले भारतसँगको सम्बन्धलाई सतर्कतापूर्वक अगाडि बढाउँदै चीनसँग चाहिँ अलिकति अरू विस्तार गर्दै, खास गरिकन व्यापारिक, आर्थिक यो नाकाहरू खोल्नेदेखि अरू सबै कुराहरूमा चीनसँगको सम्बन्धलाई विस्तार गर्दै दुई देशको बिचको चाहिँ यो, किनभने चीनसँग हाम्रो लामो ग्यापिङ रहेको छ, भारतसँग लामो हाम्रो खुलापन रहेको छ, त्यसकारण यो कसैप्रति बायस वा कसैप्रति चाहिँ झुक्ने कुरा नभएर समानताको लागि चाहिँ अलिकति चीनसँगको सम्बन्ध विकसित
समान दृष्टिकोण राखेर सामिप्यतालाई अगाडि बढाउनु पऱ्यो होइन? हवस् त, तिनजनालाई म यो यति लामो
चीनको सतर्कतालाई पनि सम्बोधन गर्दै भन्नु पर्यो।
चिनको चासोलाई पनि हामीले पनि त्यति गम्भीरता दिएर अगाडि बढ्नु पर्यो।
निश्चित रूपमा
हवस् त, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हाम्रो पनि धन्यवाद।
धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ ब्रिक्स सहभागितामा नेपालको भूमिका, सहभागिता र कसरी यसलाई बढी उपयोग गर्न सक्छौँ र यो एसियन मुलुकहरूमा केन्द्रित हुन लागेको विश्वको शक्तिमा नेपालले कस्तो भूमिका खेल्नुपर्छ भन्ने सवालमा आज हामीले कुराकानी गऱ्यौँ। सवाल जवाफ र छलफल बहसमा तीनजना व्यक्तित्व सहभागी हुनुहुन्थ्यो। पूर्व महाधिवक्ता डाक्टर युवराज सङ्ग्रौला, त्यसै गरी परराष्ट्र मामिलाका जानकार अरुण सुवेदी र त्यसै गरी नेकपा माओवादी केन्द्रका विदेश विभाग सचिव युवराज चौलागाई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय र प्रसङ्ग साथ कार्यक्रम आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।